नमस्कार सबैजनालाई है। अब आज क्लासमा सुरु गर्न गइरहेको छु। हामी हिजो जुरिस्प्रुडेन्सको बारेमा चर्चा गर्दै थियौँ, अलिकति बाँकी थियो, त्यो सक्छु म आज चाहिँ है। विभिन्न विद्वानको बारेमा पनि कुरा गरिरहेका थियौँ। जुरिस्प्रुडेन्सलाई हामीले एउटा विज्ञानको रूपमा, सामाजिक विज्ञानको रूपमा चाहिँ चर्चा गरिरहेका छौँ होइन। अहिले साथै विशुद्ध विज्ञान भन्दै हुनुहुन्थ्यो, सोसल साइन्स हो यो होइन। विज्ञान हुनका लागि चाहिँ अब यसले प्रुभ गर्न सक्नुपर्छ होइन, यसमा व्याख्या विश्लेषण हुन सक्नुपर्छ, अब्जर्भेसन हुन सक्नुपर्छ होइन। त्यही हिसाबले यसलाई चाहिँ कतिपय विद्वानले विज्ञान नै मानेका छन् होइन। यो सोसल साइन्समा ठ्याक्कै हरेक कुरा चाहिँ क्लियर हुन्छ भन्ने कुरा हुन्न, तपाईँको भ्यू राख्ने हो यसमा होइन। सोसल साइन्समा म्याथमेटिक्स जस्तो 2 + 2 4 हुँदैन। सोसल साइन्समा कहिलेकाहीँ 2 + 2 5 पनि हुनसक्छ, कहिलेकाहीँ 2 + 2 3 पनि हुनसक्छ। त्यो आफ्नो आफ्नो कुरा हो है। हामी यो चर्चा गर्दै जाँदाखेरि अब पछाडि यो साँच्चै साइन्स हो कि होइन, विज्ञान हो कि होइन भन्ने विषयमा पनि विभिन्न विद्वानका भ्यूहरू पनि यसमा हेर्नेछौँ। तर आजलाई भने हामी अब यो निश्चित विद्वानहरूका केही विषयहरू हामीले बुझ्न पढ्न बाँकी छ, त्यो हामी सकिहाल्छौँ आज। हिजो हामीले जोन अस्टिनको बारेमा चर्चा गर्दै थियौँ, यो गर्दा गर्दै हाम्रो क्लास स्टप भएको थियो। अब यही जोन अस्टिनको बारेमा म तपाईँहरूलाई भन्छु। जोन अस्टिन पनि तपाईँहरूले हामीले एकदमै सम्झिनुपर्ने नाम हो। जोन अस्टिनलाई चाहिँ फादर अफ इङ्ग्लिस जुरिस्प्रुडेन्स पनि भनिन्छ। तपाईँ सोध्न सक्छ कहिलेकाहीँ who is the father of English jurisprudence भनेर होइन। इङ्ग्लिस जुरिस्प्रुडेन्सको पिता को हो भनेर सोध्न सक्छ। त्यो भनेको जोन अस्टिन हो। इङ्ग्लिस भन्ने बित्तिकै त याद गर्नु होला, ऊ इङ्ल्यान्डको मान्छे हो होइन, इङ्ल्यान्डको विद्वान हो, फिलोसफर हो। त्यस कारणले उसलाई चाहिँ इङ्ग्लिस जुरिस्प्रुडेन्सको पिता भनिन्छ। र इङ्ल्यान्डमा जुरिस्प्रुडेन्सको बारेमा चर्चा गर्ने, व्याख्या गर्ने काम चाहिँ जोन अस्टिनले गरेको थियो। यसको बारेमा हिजो पनि हामीले अलिकति चर्चा गरिसकेका छौँ। यसको बुकको नाम चाहिँ प्रोभिन्स अफ जुरिस्प्रुडेन्स डिटरमाइन्ड भन्ने हो। प्रोभिन्स अफ जुरिस्प्रुडेन्स डिटरमाइन्ड, यो पनि सोध्न सक्छ तपाईँहरूलाई चाहिँ, यो बुक कसले लेखेको भनेर सोध्न सक्छ। यो चाहिँ जोन अस्टिनले लेखेको हो भन्ने कुरा तपाईँहरूले याद गर्नुपर्छ है। अब अर्को छ, अब यसले भनेकै कुराहरू हामी हेर्दै जान्छौँ। उसले के भनेको छ भने जुरिस्प्रुडेन्सलाई चाहिँ अ फिलोसफी अफ पोजिटिभ ल भनेको छ। यो कुरा हामीले हिजै चर्चा गरिसक्यौँ है। फिलोसफी अफ पोजिटिभ ल सकारात्मक कानुनको दर्शन हो। सकारात्मक कानुनको दर्शन जुरिस्प्रुडेन्स हो भन्ने कुरा जोन अस्टिनले भनेको छ। सकारात्मक कानुन भनेको के हो भन्ने कुरा मैले तपाईँलाई हिजो भनिसकेँ। सकारात्मक कानुन भनेको मान्छेले बनाएको कानुन अथवा मान्छेको प्रतिनिधिले बनाएको कानुन अथवा संस्थाले कानुन बनाउने निकायले बनाएको कानुन नै सकारात्मक कानुन हो। Austin is regarded as first jurist to make jurisprudence as a science है। हो, जुरिस्प्रुडेन्सलाई साइन्स बनाउने काम चाहिँ यो एउटा जुन ज्ञानको एउटा अवधारणा थियो अथवा जुरिस्प्रुडेन्स एउटा ज्ञानको विज्ञानको रूपमा अथवा रहिरहेको थियो, तर यसलाई विज्ञानको रूपमा विकास गर्ने काम चाहिँ जुरिस्प्रुडेन्सले गर्यो। यसमा फिलोसफी भर्ने काम होइन, यसको बारेमा विभिन्न खोज अध्ययन अनुसन्धान गर्ने काम चाहिँ यसले गरेको, अस्टिनले गरेको हो भन्ने कुरा हामीले जान्नुपर्छ। Austin pointed out that science of law is concerned with law as it is and not as it sorry law as it is and not as ought to be, which he considered as science of legislation भनेर भन्छ। यो भन्न खोजेको कुरा के छ भने जुरिस्ट उसले के भन्छ भने अस्टिनले चाहिँ ल भन्ने कुरा चाहिँ एज it इजसँग सम्बन्धित हुनुपर्छ, वर्तमानसँग सम्बन्धित हुनुपर्छ, के हो आजको अवस्थासँग सम्बन्धित हुनुपर्छ, यस्तो हुनुपर्दछ भन्ने कुरासँग सम्बन्धित हुनु हुँदैन। यस्तो भइदिएको भए हुन्थ्यो भन्ने जस्तो त्यस्तो एकदम इमेजिनरी कुरा, काल्पनिक कुरासँग चाहिँ ल सम्बन्धित हुँदैन। त्यस कारणले गर्दा यो विज्ञान हो भनेर अस्टिनले भन्थ्यो है। यहाँ भनेको छ ऊ केसँग सम्बन्धित छ भने law is concern with law as it is, ल के हो, आजको ल के हो त्योसँग सम्बन्धित हुन्छ, ल जे छ त्योसँग सम्बन्धित हुन्छ, तर not as ought to be, यस्तो हुनु पर्दछ भन्ने कुरासँग चाहिँ सम्बन्धित हुँदैन भनेर अस्टिनले भनेको छ है। त्यस कारणले पोजिटिभ भनिन्छ कि आजको वर्तमान, पोजिटिभ भनेको वर्तमान अवस्था पनि हो है। त्यो वर्तमान अवस्था, वर्तमानमा के छ, अहिलेको हाल के छ भन्ने कुरा चाहिँ यसले चर्चा गर्छ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो है। अब यो नेपालीमा लेखेको छ, अस्टिनलाई विधिशास्त्रलाई विज्ञानको रूपमा विकसित गर्ने पहिलो विधिशास्त्री अथवा विधिवेत्ता मानिन्छ। विधिवेत्ता भन्नु विधिशास्त्री भन्नु एउटै हो। उनले कानुनको विज्ञान वास्तविक कानुनसँग सम्बन्धित हुने र त्यसलाई कस्तो हुनुपर्छ भन्ने विचार विज्ञान होइन, बरु विधि निर्माणको विज्ञान साइन्स अफ लेजिस्लेसन हो भन्ने दृष्टिकोण प्रस्तुत गरे भन्ने कुरा छ। यो अब नेपालीको ठ्याक्कै ट्रान्सलेट भन्दा पनि हामी इङ्ग्लिसबाटै बुझ्ने प्रयास गरौँ। त्यसमा चाहिँ के भन्छ भने वास्तविक कानुनसँग, मैले भने एज it is जे छ त्यही वर्तमान कानुनसँग, अहिले भएको कानुनसँग सम्बन्धित हुन्छ, यस्तो हुनुपर्दछ भन्नेसँग सम्बन्धित हुँदैन भनेर चाहिँ उसले भनेको छ। जसलाई चाहिँ उसले which he considered as science of legislation, जसलाई चाहिँ उसले चाहिँ वास्तविक अर्थ प्रकारको साइन्स अफ लेजिस्लेसन हो, विधि निर्माणको विज्ञान हो भनेर भन्छ। अब अर्को कुरा पनि यसलाई विज्ञान भन्नका लागि हामीले कसरी पनि भन्न सक्यौँ भने अहिलेको वर्तमान अवस्थामा यदि मान्छेले कानुन बनाउँछ भने विभिन्न प्रक्रियाहरू कार्यविधि पुरा गरेर कानुन बनाउँछ। तपाईँ हामीले याद गरेकै कुरा हो, हाम्रो अहिले हाम्रै नेपालको कुरा गर्ने हो भने वर्तमान अवस्थामा संसदले कानुन बनाउँछ। संसदको मेजर फङ्सन भनेको कानुन बनाउने हो, मेकिङ ल है। अनि त्यसपछि त्यो कानुन बनाउन ठ्याक्कै आज ल्याएर आजको आजै कानुन त बनाउँदैन, निश्चित विधि प्रक्रिया पुरा गर्छ कानुन बनाउनका लागि। तपाईँलाई थाहा होला, विधेयक प्रस्तुत गरिन्छ संसदमा लगेर, त्यो विधेयकमाथि हाम्रा जनप्रतिनिधिहरूले, सांसदहरूले दफावार छलफल गर्छन्। छलफल गरिसके पछाडि त्यहाँ चाहिँ बहुमतबाट पारित हुन्छ। पारित भएर मात्रै पुग्दैन, राष्ट्रिय सभामा पठाउनु पर्ने हुन्छ, त्यहाँबाट पनि राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने हुन्छ, राजपत्रमा प्रकाशन गर्नुपर्ने हुन्छ। त्यसकारण step by step, step by step follow गरेर चाहिँ यदि कानुन बनाइन्छ भने त्यो साइन्स हो, त्यो विज्ञान हो भन्ने हिसाबमा चाहिँ उनले गरेका छन्। यो ठिक छ कि बेठिक छ कि समाजले पचाउन सक्छ कि सक्दैन, समाजको आवश्यकता के हो, कानुन बनाउनु पर्ने आवश्यकता छ कि छैन, के समस्या सम्बोधन गर्नका लागि कानुन बनाउनु पर्ने हो, त्यो सबै कुरा विचार गरेर कानुन बनाइन्छ नि। त्यत्तिकै त कानुन बनाइँदैन, निश्चित प्रक्रिया हुन्छ। त्यो प्रक्रिया पुरा गरेर कानुन बनाउँछ। कसले बनाउँछ? मान्छेले बनाउँछ, मान्छेका प्रतिनिधिले बनाउँछ, जनताको प्रतिनिधिले बनाउँछ। अहिलेको जमानामा हाम्रा प्रतिनिधिले, हामी सबै नेपाली जनता, 3 करोड नेपाली जनता गएर त कानुन त बनाउन सक्दैनौँ। हाम्रो लागि कानुन बनाउनका लागि चाहिँ हामीले मत, भोट दिएका छौँ नेताहरूलाई चाहिँ हाम्रा आफ्नो क्षेत्रबाट चाहिँ हामीले प्रतिनिधि निर्वाचित गरेका छौँ। उनीहरू गएर हामीलाई शासन गर्नका लागि, उनीहरू लगायत उनीहरू पनि शासित हुनुपर्छ, उनीहरू लगायत हाम्रा जनप्रतिनिधि लगायत हामी सबै जनतालाई शासित हुनका लागि चाहिँ हामीले कानुन बनाएका छौँ, स्टेप फलो गरेर, कार्यविधि पुरा गरेर है। त्यो हिसाबले चाहिँ यो के अरे यो जोन अस्टिनले चाहिँ एउटा साइन्सको रूपमा सबैभन्दा पहिलो विद्वान हो जसले चाहिँ जुरिस्प्रुडेन्सलाई साइन्सको रूपमा चाहिँ व्याख्या गर्यो। र उसले चाहिँ के पनि गर्यो भने कानुन चाहिँ यस्तो हुनुपर्दछ भन्ने कुरासँग सम्बन्धित होइन, कानुन चाहिँ के हो वास्तविक अर्थसँग सम्बन्धित हुनुपर्दछ। कानुनले जे हो त्यही भन्न सक्नुपर्छ। कानुनले कल्पना गर्ने अथवा कानुनले अपेक्षा गर्ने, एक्सपेक्टेसन गर्ने होइन। कानुनले यो हो, ठ्याक्कै यही हो, कसैले के अपराध गर्यो यति सजाय हुन्छ, कसैले चोर्यो यति सजाय हुन्छ, हत्या गर्यो यति सजाय हुन्छ, होइन? त्यस्ता कुरा, यसको यो अधिकार छ भन्ने कुरा कानुनले गर्न सक्नुपर्छ भन्ने हिसाबमा चाहिँ यसले कुरा गरेको हो। र यो जुरिस्प्रुडेन्सलाई उसले दुई भागमा विभाजन गरेको छ अस्टिनले, एउटा जेनरल जुरिस्प्रुडेन्स, अर्को चाहिँ पार्टिकुलर जुरिस्प्रुडेन्स। जेनरल र पार्टिकुलरको बारेमा मैले तपाईँलाई हिजो पनि भने, जेनरल भनेको सामान्य विधिशास्त्र, जेनरल जुरिस्प्रुडेन्स भनेको सामान्य विधिशास्त्र। सामान्य भन्ने बित्तिकै धेरै कुरा समेट्छ, विशिष्ट भन्ने बित्तिकै थोरै कुरा समेट्छ। सामान्य विधिशास्त्र सबै कुरो समेट्ने विधिशास्त्र सामान्य विधिशास्त्र, निश्चित एउटा निश्चित विषय मात्रै समेट्ने विधिशास्त्र एउटा विधिशास्त्र, विशिष्ट विधिशास्त्र है। जस्तो फर इक्जाम्पल हेर्नुहोस्, जेनरल जुरिस्प्रुडेन्स के भन्छ, the science concerned with exposition of the principles of nations which are common to all the system of law. यो विश्वभरि जति पनि देशहरू छन् त्यो सबै देशहरूमा मान्यता प्राप्त गरेको विधिशास्त्रको समग्र सामान्य प्रकारको विज्ञानलाई त्यो विज्ञानको भागलाई चाहिँ सामान्य विधिशास्त्र भनिन्छ, जुन चाहिँ सबै देशमा लागू हुन्छ। जस्तो प्राकृतिक न्यायको सिद्धान्त भन्ने एउटा चर्चित सिद्धान्त छ, त्यो नेपालमा मात्रै लागू हुने, इन्डियामा लागू नहुने भन्ने कुरो हो। त्यसमा सिद्धान्त फिलोसफीहरू छन्। प्राकृतिक न्यायको सिद्धान्त भने कस्तो सिद्धान्त हो भने कुनै मान्छेलाई केही आरोप लाग्यो भने त्यो आरोपको विषयमा उसले मलाई लागेको आरोप बेठिक छ, स्वच्छ सुनवाई पाउनुपर्छ, मैले प्रमाण पेश गर्न पाउनुपर्छ, अथवा मलाई आरोप लगाइसके पछाडि मलाई दण्डित गर्नुभन्दा अगाडि मलाई कुरा राख्न दिनुपर्छ भन्ने स्वच्छ सुनवाईको सिद्धान्त छ, प्राकृतिक न्यायको सिद्धान्त। इक्जाम्पल मात्रै दिएँ तपाईँलाई, पछि तपाईँ जान्दै गर्नुहुन्छ होइन। अनि कुनै पनि मान्छे आफ्नो मुद्दामा आफै न्यायाधीश बन्न पाउँदैन, गल्ती पनि आफै गरेको छ र न्यायाधीश पनि आफै छ, गल्ती आफै गरेको छ र न्यायाधीश आफै भयो भने त उसले के गर्छ? आफूलाई सजाय तोक्दैन, आफूलाई कसुर करार गर्दैन। त्यस कारणले गर्दा यस्ता सिद्धान्तहरू भन्ने कुरा त हरेक देशमा लागू हुन्छन्, नेपालमा मात्रै होइन, सबै ठाउँमा लागू हुन्छ। त्यस्तै सबै देशहरूमा लागू हुने एकदम मान्यता प्राप्त विधिशास्त्रका मान्यताहरू चाहिँ जेनरल जुरिस्प्रुडेन्स हुन्, सबै ठाउँ लागू हुने, सबै ठाउँ लागू हुने चाहिँ जेनरल जुरिस्प्रुडेन्सका कुराहरू हुन्। जुरिस्प्रुडेन्स दुई भागमा बाँडेको छ, एउटा जेनरल जुरिस्प्रुडेन्स। जेनरल जुरिस्प्रुडेन्स भनेको सबैलाई मान्ने हुने, विश्वभरि सबैलाई मान्ने हुने विधिशास्त्रका एकदम मान्यता प्राप्त सिद्धान्तहरू चाहिँ जेनरल जुरिस्प्रुडेन्सभित्र पर्छ। अर्को काइन्ड छ पार्टिकुलर जुरिस्प्रुडेन्स, विशिष्ट विधिशास्त्र, निश्चित विषयको, निश्चित विषयको विधिशास्त्रलाई पार्टिकुलर जुरिस्प्रुडेन्स भनिन्छ। जस्तै science of any such system of positive law as now obtains or once actually obtained in specifically determined nation. यो कुनै पनि सकारात्मक कानुनी प्रणालीको विज्ञान हो जुन हाल कुनै विशेष राष्ट्रमा लागू भइरहेको छ वा पहिले कुनै निश्चित राष्ट्रमा लागू भएको थियो। यो निश्चित देशभित्र लागू भएको विधिशास्त्र, त्यो निश्चित देशभित्र पनि निश्चित कानुन हुन्छ। जस्तो लेबर ल छ हामीसँग, लेबर लसँग सम्बन्धित विधिशास्त्र, लेबर लसँग सम्बन्धित विधिशास्त्र अथवा बालबालिकाको अधिकार सम्बन्धी विधिशास्त्र होला, अथवा निश्चित विषय एउटा देशभित्र मात्रै लागू हुने हाम्रो परम्पराबाट गाइडेड भएर केही नयाँ विधिशास्त्र बनाउन सक्ने भयौँ हामीले। त्यो निश्चित देशसँग मात्रै, निश्चित समाजसँग मात्रै, त्यो एउटा निश्चित लोक्यालिटीको भित्रको मात्रै जुरिस्प्रुडेन्स छ भने त्यो पार्टिकुलर जुरिस्प्रुडेन्स हो। एउटा विषयसँग सम्बन्धित, एउटा क्षेत्रसँग सम्बन्धित, एउटा टेरिटोरीभित्र सम्बन्धित र सीमित प्रकारको जुरिस्प्रुडेन्स छ भने त्यो चाहिँ पार्टिकुलर जुरिस्प्रुडेन्स हो, विशिष्ट जुरिस्प्रुडेन्स, एउटा ठ्याक्कै विषयको मात्रै, क्या ठ्याक्कै विषय मात्रै है। जस्तो हिन्दू विधिशास्त्र भन्छौँ कि हामी पछि पछि, हिन्दू जुरिस्प्रुडेन्स, हिन्दू जुरिस्प्रुडेन्स त अमेरिकामा त काम लाग्दैन। हामीले छुट्टै निश्चित प्रकारको पार्टिकुलर जुरिस्प्रुडेन्स विकास गरेको छ हिन्दू धर्मले। मुस्लिमहरूको आफ्नो जुरिस्प्रुडेन्सलाई केही हेर्ने कुराहरू, कानुनलाई हेर्ने नजर फरक हुनसक्छ, क्रिस्चियनहरूको फरक हुनसक्छ, बुद्धिस्टहरू छुट्टै जुरिस्प्रुडेन्स विकास गर्न सक्छन्। त्यो अनेक हुन्छ, धार्मिक सम्प्रदायसँग जोडिन सक्छ। एउटा देश नेपालभित्रको एउटा विधिशास्त्र हुनसक्छ, नेपालको अदालतहरूले नेपालको कानुनले विकास गरेको विधिशास्त्र हुनसक्छ, इन्डियन जुरिस्प्रुडेन्स हुनसक्छ, चाइनिज जुरिस्प्रुडेन्स हुनसक्छ। त्यस्तो निश्चित देशसँग अथवा निश्चित समाजसँग, निश्चित भूगोलसँग, निश्चित विषयसँग, निश्चित क्षेत्रसँग सम्बन्धित यदि जुरिस्प्रुडेन्स छ भने त्यो पार्टिकुलर जुरिस्प्रुडेन्स हो भन्ने कुरा हामीले याद गर्नु। General jurisprudence as a whole सबैलाई समेट्ने जुरिस्प्रुडेन्स, पार्टिकुलर जुरिस्प्रुडेन्स भनेको निश्चित विषयसँग सम्बन्धित जुरिस्प्रुडेन्सलाई पार्टिकुलर जुरिस्प्रुडेन्स भनिन्छ। यो दुई भागमा बाँड्ने काम चाहिँ कसले गर्यो भने जोन अस्टिनले गर्यो। यो याद गर्नुहोला होइन। कसले बाँड्यो, who divided jurisprudence as general and particular भनेर सोध्न सक्छ तपाईँहरूलाई। त्यो क्वेसन सोध्यो भने जोन अस्टिन भन्ने तपाईँहरूले याद गर्नुपर्छ। अब अरू विद्वानहरू पनि छन् है, अरू विद्वानको चर्चा गर्छौँ हामी। जेरेमी बेन्थम भन्ने छ। अब मैले यहाँ पढाएकै विद्वानहरू तपाईँहरूले पछि हामी यो विधिशास्त्रको, मैले हिजो पनि भने, विधिशास्त्रको सम्प्रदायहरू हामी चर्चा गर्छौँ। त्यो चर्चा गर्दाखेरि डिटेलमा हामी भित्रभित्र पनि जान्छौँ, तर अहिलेलाई हामी बाहिर सतही रूपमा चाहिँ ठ्याक्कै विद्वानले जुरिस्प्रुडेन्सलाई के भनेका छन्, कसरी विभाजन गरेका, यसका काइन्ड्सहरू के छन् भन्ने विषयमा मोटामोटी मात्रै हामी हेर्दैछौँ। अर्का विद्वान जेरेमी बेन्थम छ। यो जेरेमी बेन्थम चाहिँ अस्टिनको पनि फादर हो कि ज्ञानको हिसाबमा है, ज्ञानको हिसाबमा, किनभने अस्टिनले चाहिँ जेरेमी बेन्थमबाट ज्ञानको सापटी ल्याएर जुरिस्प्रुडेन्सको विकास गरेको इङ्ल्यान्डमा है। इङ्ल्यान्डमा अस्टिनले विकास गरेको जेरेमी बेन्थमबाट है। जेरेमी बेन्थम अस्टिनभन्दा अगाडिको विद्वान हो है। उसले के गरेको छ भने उसले पनि Bentham distinguished between examination of law as it is and as ought to be, यसले चाहिँ बाँडेको छ है। दुईटा प्रकारको विधिशास्त्र बाँडेको छ, एउटा चाहिँ एज it इजवाला, अर्को चाहिँ अट टु बीवाला। एज it is भनेको एक्सपोजिटरी जुरिस्प्रुडेन्स हो। ल एज it is भनेको एक्सपोजिटरी भनेको मैले हिजो पनि तपाईँहरूलाई भने एक्सपोज गरिदिने, देखाइदिने, जे छ त्यही देखाइदिने अथवा व्याख्या गरिदिने, के हो भन्ने कुरा भनिदिने, कानुन के हो, कानुनले के गर्छ, कस्तो गर्छ भनेर सिधै भनिदिन्छ भने त्यो एक्सपोजिटरी जुरिस्प्रुडेन्स हो, व्याख्यात्मक विधिशास्त्र हो। अर्को छ censorial jurisprudence, law as it ought to be, law as it ought to be, यस्तो हुनु पर्दछ भन्नु चाहिँ सेन्सोरियल जुरिस्प्रुडेन्स हो। यसलाई कतै पाराखीय लेखेको हुन्छ नेपालीमा, अब त्यो पाराखीय भनेर बुझ्नुभन्दा सेन्सोरियल भनेरै बुझ्नुहोस् होइन। त्यो पाराखीय भनेको त्यो अर्थ गर्ने हामीलाई केही नेपाली शब्द गाह्रो हुन्छ। अब सेन्सोरियल कसरी बुझ्नुहोस् भने हामीसँग फिल्म बन्छ नेपालमा अथवा जुनसुकै देशमा, त्यो फिल्म बनिसके पछाडि त्यही फिल्म चाहिँ हलमा आउँदैन। त्यो फिल्म आउनुभन्दा अगाडि, त्यो मुभी आउनुभन्दा अगाडि त्यसलाई चाहिँ सेन्सर बोर्डमा पठाइन्छ। सेन्सर बोर्डले के गर्छ, काटछाट गर्छ, केही दृश्यहरू, केही शब्दहरू होइन। अहिले पनि चर्चा आइरहेको छ कुन कुन फिल्मको सेन्सर बोर्डले कैँची चलायो भन्ने कुरा आइरहेको हुन्छ न्युज पेपरहरूमा। त्यो काटछाट गर्नु सेन्सर गर्नु भनेको कि समाजमा अपाच्य हुने खालका हुन सक्छन्, कुनै निश्चित जाति, समुदाय, भाषा भाषी अथवा कुनै व्यक्तिलाई आँच आउने खाल, उसको प्रतिष्ठामा इज्जतमा आँच आउने खालको हुनसक्छ होइन, अथवा अश्लील प्रकारको केही विषयवस्तु समेटिन सक्छ। त्यस्तो कुरा त काटिदिन्छ नि त सेन्सर बोर्डले, काटछाट गर्ने बोर्डले हो। ती शब्दलाई बुझ्नु सेन्सरियल जुरिस्प्रुडेन्स, जसले के भन्छ law as ought to be, यस्तो हुनुपर्दछ। हेर्नुहोस् न, यहाँको सेन्सर बोर्डले पनि फिल्म यस्तो हुनुपर्दछ, मुभी यस्तो हुनुपर्दछ भने काटछाँट गर्छ। यहाँको यो सेन्सरियल जुरिस्प्रुडेन्सले पनि कानुन यस्तो हुनुपर्दछ, यस्तो हुनुपर्दछ, कानुन समाजलाई पस्ने खालको हुनुपर्दछ भनेर भन्छ। दुई भागमा दुईटा जुरिस्प्रुडेन्स छन् भनेर चाहिँ जेरेमी बेन्थमले भन्छ।
है, दुईटा प्रकार हुन्छन् भनेर भन्छ। तर यसमा फरक के त हेर्नुहोस् त, अस्टिनले के भन्थ्यो, अट टु बीको कुरै नगर भनेको थियो उसले चाहिँ। अट टु बीको यस्तो हुनुपर्दछ भन्ने कुरै नगर, एक्सपोजिटिभ मात्रै हुनुपर्छ, जे छ त्यहीमा देखाउन सक्नुपर्छ, पोजिटिभ कुरा गर्नुपर्छ, वर्तमानको कुरा गर्नुपर्छ भनेर चाहिँ कसले भनेको थियो त, अस्टिनले भन्यो है। अब हामी अर्को विद्वानमा जान्छौँ, हल्यान भन्ने। हल्यानको परिभाषा हामीले हिजो पनि माथि हेरेको थियौँ, formal science of positive law, formal science of positive law, सकारात्मक कानुनको औपचारिक विज्ञान है। वर्तमानको मान्छेले बनाएको कानुनको औपचारिक विज्ञान, फर्मल साइन्स, फर्मल साइन्स भनेर हल्यानले भनेको छ है। पोजिटिभ ल भनेको के हो त हेर्नुहोस् यहाँ, ठ्याक्कै मैले हिजो पनि चर्चा गरिराखेको तपाईँलाई, पोजिटिभ ल भने यो यो भनिराखेको थिएँ। के हो त पोजिटिभ ल भनेको? General rule of external human action enforced by a sovereign political authority. Sovereign political authority, sovereign political authority भनेको सर्वोच्च राजनीतिक निकाय, सर्वोच्च राजनीतिक निकाय, याद गर्नुहोला है। सभरिन, सभरिन भनेको सर्वोच्च, त्योभन्दा माथि केही पनि छैन, सार्वभौम भन्छ नेपालीमा। सभरिन भनेको हाम्रो संविधानको प्रस्तावनाको सुरुमा we sovereign people of Nepal अथवा हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर भनेको छ। हामी नेपाली जनता सार्वभौम सत्ता सम्पन्न भनेको, त्यो भनेको के हो त भने हामीभन्दा माथि कोही पनि छैन, नेपाली जनताभन्दा माथि कोही पनि छैन भन्न खोजेको। सार्वभौम छौँ हामी, तर हामी सार्वभौम छौँ भन्नुको अर्थ सबै 3 करोड जनताले एकैचोटि सार्वभौम सत्ता प्रयोग गर्न सकिन्न, सभरिएन्टी प्रयोग गर्न सकिन्न। त्यो नसक्ने कारणले गर्दा भन्दा के हुन्छ भन्नुहुन्छ भने हामीले चाहिँ त्यो सभरेन्टी, त्यो सभरिन पावर हामीसँग जनतासँग भएको सभरिन पावर चाहिँ हामीले हाम्रा प्रतिनिधिहरूलाई दिएका हुन्छौँ, हाम्रा नेताहरूलाई दिएका हुन्छौँ। हामी आफै युज त गर्न सक्दैनौँ प्रत्यक्ष रूपमा, हामी अप्रत्यक्ष रूपमा सभरेन्टीको युज गर्छौँ। हामीले के गर्छौँ, हामीलाई शासन गर, हाम्रो तर्फबाट हामीलाई शासन गर, हामीलाई लागु हुने कानुन बनाऊ भनेर हाम्रा प्रतिनिधिहरू हामी चुनेर पठाउँछौँ। आफ्नो आफ्नो क्षेत्र चुनेर हाम्रा प्रतिनिधिहरू पठाउँछौँ। उनीहरूले संसद बनाउँछन्, संसदले सरकार बनाउँछ, सरकारले हामीमाथि शासन गर्छ। नेपाल सरकार सार्वभौम भयो, प्रयोग गर्यो उसले। अब नेपाल सरकारले इन्डियाले भनेको मान्नुपर्ने अथवा चाइनाले भनेको मान्नुपर्ने पर्छ त? पर्दैन नि त। नेपाल सरकार आफ्नो निर्णय गर्न स्वतन्त्र छ। इन्डियाले भने जस्तो गर्नुपर्ने, अमेरिकाले भने जस्तो गर्नु, चाइनाले भने जस्तो गर्नुपर्ने त गर्न मिल्दैन, किनकि राष्ट्र त सब बराबर सार्वभौम हो, सार्वभौम राष्ट्र हो। त्यो सार्वभौम राष्ट्रभित्र पनि को हो त? जनता चाहिँ सार्वभौम हो। त जनताले आफै एकैचोटि सार्वभौम सत्ता प्रयोग गर्न सक्दैन। त्यस कारणले गर्दा भन्दाखेरि त्यो सार्वभौम सत्ता सभरिन पावर चाहिँ के गर्छन्? हस्तान्तरण गर्छन्। त्यो कुरा याद गर्नुहोस्। अब यो भनाइमा भन्न खोजेको कुरा के हो भने general rule of external human action है। अब general rule of external human action, मान्छेका बाह्य मानवीय क्रियाकलापहरू, बाह्य मानवीय क्रियाकलापहरू के गर्ने? नियन्त्रण गर्ने। बाह्य मानवीय क्रियाकलापहरूलाई चाहिँ नियन्त्रण गर्ने, नियमन गर्ने, के ठिक हो के बेठिक हो भने छुट्याउने काम, त्यो छुट्याउने कामका लागि बनाउने कानुन चाहिँ पोजिटिभ ल हो भनेर भन्छ। अथवा भन्न खोजेको कुरा के हो भने देशको अब सभरिन पोलिटिकल अथोरिटी को छ त हामीसँग कानुन बनाउनलाई संसद छ, किनकि त्यहाँ 275 जना सांसदहरू छन्, त्यहाँ उनीहरूले कानुन बनाउँछन्। त्यही हो सभरिन पोलिटिकल अथोरिटी। कानुन पनि बनाउँछन्, सरकार पनि बनाउँछन्, बजेट पनि पास गर्छन्, संसद छ नि त हामीसँग हो। त्यो सभरिन पोलिटिकल अथोरिटी त्यही हो। त्यही सभरिन पोलिटिकल अथोरिटी संसदले के गर्छ? कानुन बनाउँछ। के का लागि कानुन बनाउँछ? एक्सटर्नल ह्युमन एक्सनलाई चाहिँ रुल गर्नका लागि। एक्सटर्नल ह्युमन एक्सन भनेको बाह्य मानवीय क्रियाकलाप, तपाईँले बाहिर समाजमा गरेको क्रियाकलापलाई मात्रै कसुर मानिन्छ। तपाईँले मन कल्पनामा कानुन लाग्दैन। तपाईँ भित्रभित्रै मन मनै चाहिँ त्यसलाई मार्न पाए हुन्थ्यो अथवा कतै चोर्न पाए हुन्थ्यो, कल्पना गर्नुभयो, कल्पना गर्दैमा तपाईँको कानुन लाग्दैन। तपाईँभित्र के कल्पना गर्दैन कसलाई थाहा हुन्छ? कल्पनामा कानुन लाग्दैन। इन्टरनल कुरामा कानुन लाग्दैन। तपाईँ इन्टरनल एक्सनमा कानुन लाग्दैन। मनमा तपाईँ के सोच्नुहुन्छ के सोच्नुहुन्छ, अन्तरात्मा के छ तपाईँ कसले थाहा पाउँछ? त्यो थाहा पाउने कुनै मेसिन बनेको छैन। अब बन्यो भने पनि त्यसलाई कानुन लाग्ने नलाग्ने भोलि भविष्यमा त्यो चर्चा होला। तर आजका दिनसम्म कल्पनामा कानुन लाग्दैन। तपाईँको इन्टरनल ह्युमन एक्सनमा कानुन लाग्दैन। एक्सटर्नल ह्युमन एक्सन, बाह्य मानवीय क्रियाकलापमा मात्रै कानुन लाग्छ। बाह्य समाजले नपच्ने, समाजले यो नगर भनेको, देशको संविधानले कानुनले यो नगर भनेको काम तपाईँले गर्नुभयो, तपाईँलाई कानुन लाग्छ। नगर भनेको काम गर्नुभयो कानुन लाग्छ, सजाय पाउनुपर्छ। गर भनेको काम गर्नु भएन त्यो पनि कानुन गैर कानुनी हुन्छ। त्यही त हो कानुन भनेको, मानवीय क्रियाकलाप नियन्त्रण गर्ने। कस्ता मानवीय क्रियाकलाप? बाह्य मानवीय क्रियाकलाप। बाह्य मानवीय क्रियाकलाप नियन्त्रण गर्ने कानुन नै जुरिस्प्रुडेन्स हो भन्ने ल हो भनेर उसले भनेको छ होइन। त्यसरी उसले पोजिटिभ ललाई यसरी परिभाषित गरेको छ भन्ने कुरा तपाईँहरूले याद गर्नुहोला है।
अब अर्को छ एचएलए हार्ट भन्ने, उसको बुकको नाम त कन्सेप्ट अफ ल हो, 1961 मा लेखेको कन्सेप्ट अफ ल भन्ने बुक याद गर्नु होला, एचएलए हार्टले लेखेको हो भन्ने कुरा। उसले के भन्छ भने jurisprudence system of rules, the union of which explains the nature of law. यसको याद गर्नुपर्ने कुरा के हो भने एचएलए हार्टले युनियन अफ रुल्स भनेको छ। Jurisprudence is union of rules, jurisprudence is union of rules. विधिशास्त्र भनेको नियमहरूको प्रणाली हो, नियमहरूको प्रणाली, युनियन अफ रुल्स, नियमहरूको प्रणाली हो जसको मिलनले कानुनको स्वभावलाई स्पष्ट पार्दछ भनेर, कानुन के हो कसो हो भन्ने कुरा प्रभाव पार्दछ भनेर भन्छ। अब त्यो युनियन अफ रुल्स कस्ता रुल त दुईटा रुल हुन्छन् भनेर भन्छ। रुलहरूको युनियन हो भन्नुको मतलब त दुईटा रुलहरू हुन्छन्, के के, एउटा प्राइमेरी रुल हुन्छ, अर्को चाहिँ सेकेन्डरी रुल हुन्छ। प्राइमेरी रुल भनेको प्राथमिक नियम भनेको त्यस्तो नियम हो रुल्स which impose duty, सामान्य कुरो जसले चाहिँ दायित्व सिर्जना गर्छ, दायित्व सिर्जना गर्छ, कर्तव्य सिर्जना गर्छ। कर्तव्य सिर्जना गर्ने प्राइमेरी रुल चाहिँ के हो? एउटा प्रकार हो, एउटा प्रकार चाहिँ प्राइमेरी रुल हो जसले इम्पोज ड्युटी, कर्तव्य निर्वाह, तिमीले यस्तो गर्नु पर्दछ भन्छ, चाहे त्यो शासकलाई चाहे शासित जसलाई पनि, राष्ट्रपतिका कर्तव्य होला, प्रधानमन्त्रीका कर्तव्य, मन्त्रीका कर्तव्य होला, हामी सामान्य जनताको कर्तव्य हुन्छ। संविधानमै जनताको कर्तव्य तोक, नागरिक कर्तव्य तोकिदिएको छ अहिलेको हाम्रो संविधानले पहिलोपटक, होइन? राष्ट्रले चाहेको बखत सेवा गर्नुपर्छ, हामीले राष्ट्रले चाह्यो तपाईँबाट सेवा गर्न जानुपर्छ, देशको संविधान कानुनको पालना गर्नुपर्छ, देशको सार्वभौम सत्ता भौगोलिक अखण्डताको रक्षा गर्नुपर्छ, सार्वजनिक सम्पत्तिको संरक्षण गर्नुपर्छ तपाईँले, त्यो तपाईँको कर्तव्य हो। त्यो हो, त्यस्ता कर्तव्यहरू ठ्याक्कै इम्पोज ड्युटी गर्छ, कर्तव्य तोकिदिन्छ भने त्यो चाहिँ प्राइमेरी रुल हो, त्यो प्राइमेरी रुल हो। अर्को छ सेकेन्डरी रुल। सेकेन्डरी रुल भनेको प्राइमेरी रुलमा भएका गल्ती कमजोरी केही छन् भने तर सच्याउने रुल चाहिँ सेकेन्डरी रुल हो। प्राइमेरी रुलमा प्राथमिक नियममा भएका कमजोरी गल्ती सच्याउने नियमलाई चाहिँ सेकेन्डरी रुल भनिन्छ। त्यस्ता नियमहरू जसले शक्ति प्रदान गर्छन्, जसले कर्तव्यको सिर्जना गर्छ वा परिवर्तन गरिदिन्छ, कर्तव्य पनि परिवर्तन गरिदिन्छ, कर्तव्य परिवर्तन हुन्छ। तपाईँ एक ठाउँमा बस्दा एउटा कर्तव्य निर्वाह गर्नुपर्छ, अर्को ठाउँमा जाँदा अर्को कर्तव्य निर्वाह गर्नुपर्छ, घरमा फरक कर्तव्य हुन्छ तपाईँको, तपाईँ समाजमा छुट्टै कर्तव्य हुन्छ, भोलि राष्ट्रको सेवा गर्ने ठाउँमा पुग्नुभयो तपाईँ त्यहाँ छुट्टै कर्तव्य हुन्छ। त्यो भेरिएसन भनेको छ यहाँ, भेरिएसन अफ ड्युटिज भन्छ, क्रिएसन सिर्जना गर्छ, कर्तव्यको सिर्जना गर्छ, त्यो सिर्जना गरेको कर्तव्यलाई के पनि गर्छ, परिवर्तन पनि गर्छ सेकेन्डरी रुलले, र प्राइमेरी रुलको डिफेक्ट हटाउँछ। केही कमजोरी हुन सक्छन् प्राइमेरी रुलका, त्यो हटाउने काम गर्छ। यो धेरै बुझ्न परेन अहिले तपाईँहरूले, उसले भन्न खोजेको ठ्याक्कै थिम मात्रै बुझ्ने, युनियन अफ रुल। एचएलए हार्टले भनेको चाहिँ jurisprudence is union of rule. त्यो युनियन अफ रुलभित्र, त्यो नियमहरूको प्रणालीभित्र, त्यो नियमहरूको समूहभित्र दुईटा नियमहरू छन्, एउटा प्राइमेरी रुल हो, अर्को चाहिँ सेकेन्डरी रुल हो है। अब लास्टमा तपाईँहरूसँग मैले हिजो पनि चर्चा गर्दै थोरै स्कुलको बारेमा म जानकारी दिन्छु है। स्कुल भनेको सम्प्रदाय हो है, हामीले पढे विद्यालय होइन, कतै कतै नेपालीका बुकहरूमा विद्यालय पनि लेखेको हुन्छ, तर सम्प्रदाय भनेर बुझ्नुपर्छ। जुरिस्प्रुडेन्स भनेको ठुलो एउटा मानौँ कुनै एउटा ठुलो किताब हो है, ठुलो किताब हो, त्यहाँभित्र मानौँ 6वटा 7वटा च्याप्टर छन्, त्यो हरेक च्याप्टर फरक फरक च्याप्टर भए जस्तै यो जुरिस्प्रुडेन्सलाई, विधिशास्त्रलाई विभिन्न भागमा बाँडिएको छ है। There are various schools of thought. यो जुरिस्प्रुडेन्सका उसलाई चाहिँ स्कुल्स अफ थट पनि भनिन्छ, स्कुल्स अफ जुरिस्प्रुडेन्स पनि भनिन्छ, जुरिस्प्रुडेन्सका सम्प्रदाय, विधिशास्त्रका सम्प्रदाय पनि भनिन्छ, अथवा स्कुल्स अफ थट पनि भनिन्छ। Regarding these legal topics which are known as schools of jurisprudence, जसलाई चाहिँ विधिशास्त्रका सम्प्रदाय भनेर भनिन्छ। विभिन्न प्रकार स्कुल अफ थटको विकास भएको छ, सोचाइका सम्प्रदायहरू छन् के, सोचाइ स्कुल अफ थट, फिलोसफी, सोचाइका थटहरू छन्, विभिन्न प्रकारका मान्छेको विभिन्न प्रकारका सोचाइ हुन्छन्, विचारहरू हुन्छन्, विचारहरूको सम्प्रदाय, फरक फरक विचारका सम्प्रदाय, फरक फरक सम्प्रदाय, जुरिस्प्रुडेन्सको फरक फरक सम्प्रदायमा विभाजन भएको छन्, त्यही हिसाबमा बुझ्नु पर्यो होइन। किन विकास भयो त भन्दाखेरि हरेकको हरेकलाई हेर्ने दृष्टिकोण फरक हुन्छ के। समाजमा एउटै विचार भएको दृष्टिकोण भएको मान्छे हुँदैनन्। नेपालमा हेर्नुहोस् न, अहिले फेरि राजा फेरि फर्काउनुपर्छ भनेर केही मान्छेहरू लागिरहेका छन्। लोकतन्त्र आएकै थियो, गणतन्त्र आयो, सबै ठिकठाक हुँदै थियो, किन चाहियो त नि मान्छेहरूलाई भनेपछि मान्छेको दृष्टिकोण फरक हुन्छ, हरेकलाई हेर्ने दृष्टिकोण फरक हुन्छ। सत्य भन्ने कुरो तपाईँले देखेको सत्य एउटा हुनसक्छ, मैले देखेको सत्य अर्को हुनसक्छ। यहाँ सत्य के हो भन्ने कुरामा पनि मान्छेले आफ्नो अनुकूलतामा व्याख्या गर्छ होइन। सत्य बहुआयामिक हुन्छन् भनेर विद्वानले भन्छन् कि सत्य चाहिँ बहुआयामिक हुन्छ अरे, truth is multidimensional भन्छ। तपाईँले देखेको सत्य फरक हुनसक्छ, मैले देखेको सत्य फरक हुनसक्छ होइन। त्यही भएर लक्ष्मीप्रसाद देवकोटाले चाहिँ सत्य बिचैमा हुन्छ भनेर भन्थे अरे कि सत्य चाहिँ बिचमा हुन्छ।
है। भगवान् बुद्धले भनेको पनि सत्य बिचमा हुन्छ भन्थे उनले पनि। हामी हरेक कुरा मध्यममा बस्नुपर्छ, हाम फाली हाल्नुहुन्न यताउता भन्ने कुरा चाहिँ, उग्रतामा जानुहुन्न भन्ने कुरा चाहिँ बुद्धले भन्थे है। त्यस्तै हेर्नुहोस्, मैले भन्न खोजेको कुरा के हो भने विधि शास्त्रलाई बुझ्ने सवालमा पनि विभिन्न विद्वानका फरक फरक दृष्टिकोण छ। तपाईँ यो म जो भन्दैछु विधिशास्त्रका छवटा स्कुलको बारेमा यहाँ भन्छु, अब भोलिदेखि सरहरूले फेरि भित्रभित्र गएर पढाउनुहुन्छ हरेक स्कुलको बारेमा होइन, अथवा कन्स्टिट्युसन पढाउनु होला, के पढाउनुहुन्छ। तर भोलि पढ्दै गर्दाखेरि तपाईँ कुन स्कुलसँग, विधिशास्त्रको कुन दृष्टिकोणसँग तपाईँ सामेल हुने, कुन दृष्टिकोणसँग तपाईँको सोच मिल्छ, तपाईँले त्यहाँ पत्ता लगाउनुपर्छ। किनकि दृष्टिकोण फरक फरक दृष्टिकोण हो, विधिशास्त्रलाई पनि फरक फरक दृष्टिकोण अनुसार हेरिएको छ भन्ने कुरा हामीले याद गर्नुपर्ने हुन्छ। है, स्कुल अफ जुरिस्प्रुडेन्सलाई एप्रोचेस टु जुरिस्प्रुडेन्स पनि भनिन्छ। यो दृष्टिकोण, विधिशास्त्रको दृष्टिकोण, विधिशास्त्रको दृष्टिकोण भनेको त्यो विधिशास्त्रलाई हेर्ने विभिन्न विद्वानको फरक फरक दृष्टिकोण छ। त्यो फरक फरक विद्वानहरू फेरि फरक फरक परिवारमा, सम्प्रदायमा बाँडिएका छन् के उस्तै उस्तै मेल खाने विचार भएका एक ठाउँमा छन्, उस्तै उस्तै मेल खाने एउटा ग्रुप बनाएका छन्। जस्तो हेर्नु, नेपालमा पार्टीहरू पनि फरक फरक छन् नि, वामपन्थी कम्युनिस्ट विचार राख्नेहरू, अब कोही माओवादी छन्, कोही एमाले छन्, वामपन्थी राख्नेहरू, अलिकति दक्षिणपन्थी उदारवादी सोच राख्नेहरू काङ्ग्रेस छन्, अझ त्योभन्दा अझ एकदम मोस्ट ऱ्याडिकलहरू चाहिँ राप्रपा राजावादीहरू छन् होइन। फरक फरक छन् त, विचार त एउटै छैन, दृष्टिकोण त फरक फरक छ। त सबैले गर्ने काम हुन्छ राजनीति हो, फेरि कोही शासन सत्तामा पुग्ने हो, जनतालाई शासन गर्ने हो, शासन मात्र राम्रोसँग शासन गरे त हुन्थ्यो, के के गर्छन् होइन। हो त्यस्तै विधिशास्त्र एउटा ठुलो धेरै कुरा समेटेको, समग्र कुरा समेटेको चिज हो। त्यो जुरिस्प्रुडेन्सलाई हेर्ने विभिन्न विद्वानको फरक फरक दृष्टिकोण छ। त्यो फरक फरक दृष्टिकोण हुँदै गर्दाखेरि उस्तै उस्तै विचार मिल्नेहरू एक ठाउँमा, उस्तै उस्तै विचार मिल्ने अर्को ठाउँमा, उस्तै उस्तै विचार मिल्ने अर्को ठाउँमा छन्। त्यसै गरी हामीले जान्नुपर्ने अहिले छवटा मात्रै जान्दा हुन्छ, छन् त योभन्दा अरू पनि छन् है, तर छवटा मात्रै जान्दा हुन्छ। त्यसमध्ये फर्स्ट चाहिँ नेचुरल स्कुल अफ ल भन्ने हो। नेचुरल स्कुल अफ ल, जसलाई प्राकृतिक सम्प्रदाय, प्राकृतिक कानुनको सम्प्रदाय पनि भनिन्छ, प्राकृतिक कानुनी सम्प्रदाय पनि लेखेको हुन्छ। जुरिस्प्रुडेन्सको पहिलो स्कुल सम्प्रदाय चाहिँ के हो त? प्राकृतिक सम्प्रदाय हो। अब यसले के भन्छ, ठ्याक्कै म एक एक लाइनमा मात्रै भनिदिन्छु तपाईँहरूलाई। Law is creation of nature. यो स्कुलले के भन्छ भने law is creation of nature, कानुन भनेको प्रकृतिको सिर्जना हो, प्रकृतिले बनाएको हो भनेर भन्छ। स्कुलले भन्छ, के भन्छ भन्नुहुन्छ हेर्नुहोस् न, अब सूर्यले हामीलाई ताप प्रकाश दिएको छ, नियमबद्ध छ। सूर्य बिहान उदाउँछ, बेलुका अस्ताउँछ, नियमबद्ध छ। बादल लाग्यो, धेरै बादल लाग्यो, पानी पर्छ होइन। हावाले उडाउँछ, पात पतिङ्गर उडाउँछ, पानी चिसै हुन्छ नेचुरल वेमा। हरेकको आफ्नो नियम छ नि, आगोले पोल्छ। प्रकृतिका हर चिज वस्तु नियममा छन् र ती प्रकृतिबाट सिर्जना भएको नियम नै कानुन हो, प्रकृतिले सिकाएको कुरा नै कानुन हो भनेर यो स्कुलले भन्छ। प्रकृतिका हर चिज वस्तु चाहिँ नियममा छन् भने हामी पनि के हुनुपर्छ, नियममा हुनुपर्छ भनेर यो स्कुलले भन्छ। गिफ्टेड बाई गड पनि भन्छ। यही स्कुलले के भन्छ, गिफ्टेड बाई गड, भगवानको उपहार हो कानुन भनेको, भगवानले सर्वशक्तिमान भगवानले बनाइदिएको हो कानुन भन्ने कुरा भनेर भन्छ। सर्वशक्तिमान भना अलमाइटी गडले चाहिँ बनाइदिएको हो कानुन भन्ने कुरा चाहिँ नेचुरल स्कुलले भन्छ। अर्को छ हिस्टोरिकल स्कुल, ऐतिहासिक सम्प्रदाय। यो स्कुलले के भन्छ भने law is found in society भनेर भन्छ। कानुन त समाजमै पाइन्छ, ल is not made. कानुन कसैले बनाएर बन्दैन, कानुन बन्दैन, कोही मान्छेहरू आएर कानुन बनाउने होइन, कानुन त समाजमै पाइन्छ। But law is found in society, law is not made but found in the society, law is not made but found in the society भनेर स्कुलले भन्छ। कानुन चाहिँ बनाएर बन्दैन, समाजमै पाइन्छ। समाजमै रीति तिथि संस्कृति प्रथा परम्परा चालचलन तिनी नै कानुन हुन् भन्ने कुरा यसले भन्छ। हुन पनि हो, हिजोको दिनमा त यस्तो कानुन बनाउने संसद त हामीसँग थिएन, सरकार थिएन, न्यायपालिका थिएन, केही पनि थिएन। मान्छे त समाजमा बसेकै थिए, समाजले आफै बनाउँथ्यो। एउटा समाजको नियम अर्को समाजको नियम फरक हुन सक्थ्यो। त्यस कारणले गर्दा भन्दाखेरि हरेक समाजमा आफ्ना आफ्ना प्रथा परम्पराहरू हुन्छन्। समाजले हिँडेको बाटो नै कानुन हो, समाजले चालेको कदम नै कानुन हो भनेर यो स्कुलले भन्छ। समाजले आफै बनाउने हो। समाजले चाहिँ एउटा काम गर्दै गर्दै जाँदाखेरि त्यही पछि नियम बन्छ, त्यही नै कानुन बन्छ। हिजोको दिनमा कोहीले एउटा अब आफूभन्दा ठुलो मान्छे नमस्कार आदर सत्कार गर्यो होला एउटा मान्छेले, अर्कोले सिक्यो, अर्कोले सिक्दै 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 जाँदाखेरि आफूभन्दा ठुलोलाई चाहिँ सम्मान गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ, सानालाई माया गर्नुपर्छ, एउटा नियमको रूपमा त रहेको छ नि त, त्यो समाजले बनाएको हो।
आफ्नो ठुलो मान्छेलाई भेटेपछि नमस्कार गर्नुपर्छ, गुरुलाई नमस्कार गर्नुपर्छ भन्ने कुरो मान्छेले बनाएको कुरो त हो, समाजले बनाएको कुरो हो, समाजबाट उत्पादित कुरो हो है। त्यही कुरो भन्छ यसले चाहिँ हिस्टोरिकल स्कुलले law is found in society भनेर भन्छ। अर्को स्कुल चाहिँ एनालाइटिकल स्कुल। एनालाइटिकल स्कुल चाहिँ नेचुरल स्कुल अफ लको विरुद्धमा सिर्जना गरिएको स्कुल हो। एनालाइटिकल स्कुललाई पोजिटिभिस्ट स्कुल पनि भनिन्छ। जेरेमी बेन्थमहरू, अस्टिनहरू, मैले अगाडि नाम भने तपाईँहरूलाई, ती विद्वानहरूले सुरुवात गरेको स्कुलको नाम हो यो एनालाइटिकल स्कुल भन्ने। एनालाइटिकल स्कुललाई विश्लेषणात्मक सम्प्रदाय भनिन्छ नेपालीमा। यो स्कुलले के भन्छ भने law is manmade thing, law is manmade thing, मान्छेले बनाएको कानुन, अरू कुरा बकवास हो भनेर भन्छ यो स्कुलले। मान्छेले बनाउने हो। मान्छे को मान्छे? त्यो मान्छे कहिले चाहिँ अब राजा हुन सक्छ होइन, कहिले चाहिँ जनप्रतिनिधि हुन सक्छ। हिजोको दिनमा राजा राणाहरूले बनाउँथे नि कानुन, त्यही थियो, मान्छेले बनाउने हो, शासकले बनाउँथ्यो। आजको दिनमा कसले बनाउँछ त? जनप्रतिनिधिहरूले बनाउँछन्। मान्छे, जनता पनि जनप्रतिनिधि मान्छे, उनीहरूले बनाउँछ। इन्याक्टेड बाई सभरिन। सभरिन भन्ने कुरा मैले तपाईँलाई अघि पनि भनिसकेँ। सभरिन भनेको सार्वभौम हो, सर्वोच्च शक्ति भएको ठाउँ हो, सभरिनले बनाउँछ। सभरिन भन्ने कुरा पनि हिजो राजा महाराजा हुन्थे, आज संसद हुन्छ, संसदले कानुन बनाउँछ। त्यही कुरो भन्छ एनालाइटिक स्कुलले भन्छ, मान्छेले बनाउने, जनताका प्रतिनिधिले बनाउने हो, शासकले बनाउने हो, सारमा मान्छेले बनाउने नै एनालाइटिकल स्कुलले भन्छ। कानुन चाहिँ कसले बनाउँछ त? मान्छेले बनाउँछ भनेर यो स्कुलले भन्छ। अर्को छ सोसियोलोजिकल स्कुल, यसलाई नेपालीमा समाजशास्त्रीय सम्प्रदाय भनिन्छ। यो स्कुलले के भन्छ भने ब्यालेन्स अफ इन्ट्रेस्ट भनेर भन्छ। Law is balancing of interest भनेर भन्छ। ल is social engineering पनि भन्छ यो स्कुल। भन्न खोजेको कुरा के हो त्यो ब्यालेन्स अफ इन्ट्रेस्ट। समाजमा हरेक मान्छेका आफ्ना आफ्ना स्वार्थ हुन्छ, समाजमा हरेक मान्छेका आफ्ना आफ्ना स्वार्थ हुन्छ। एउटै परिवारमा पनि बाउको स्वार्थ फरक हुन्छ, आमाको स्वार्थ फरक हुन्छ, छोराछोरीको स्वार्थ फरक हुन्छ। समाजमा रहेका हरेक मान्छेका आफ्ना आफ्ना स्वार्थहरू हुन्छ। त्यो स्वार्थहरूको बिचमा टकराव हुन्छ। मान्छेले आफ्नो स्वार्थ पूर्ति गर्न खोज्छ, आफ्नो स्वार्थ पूर्ति गर्न खोज्दाखेरि अर्कोले त मान्दैन नि त, फेरि उसको अर्को छुट्टै स्वार्थ हुन्छ। दुईटा फरक फरक स्वार्थ टकराव भयो भने द्वन्द्व सिर्जना हुन्छ। त्यो द्वन्द्व समाधान त गर्नु पर्यो नि, रिजल्भ त गर्नु पर्यो, सल्भ त गर्नु पर्यो नि। हो त्यो सल्भ गर्ने काम चाहिँ कानुनले गर्छ भनेर यो स्कुलले भन्छ। यो स्कुलले सोसल इन्जिनियरिङ भन्छ कि। किन सोसल इन्जिनियरिङ भन्छ भने समाजलाई बनाउँछ, समाजको त्यो स्वार्थलाई चाहिँ ब्यालेन्स गर्ने, सन्तुलनमा राख्ने काम गर्छ। समाजमा स्वार्थ हुन्छ, फरक फरक स्वार्थ हुन्छ, त्यो स्वार्थको बिचमा टकराव हुन्छ, द्वन्द्व हुन्छ, त्यो द्वन्द्वलाई समाधान गरेर चाहिँ ब्यालेन्स गर्ने काम चाहिँ लले गर्छ। त्यस कारणले गर्दा भन्दाखेरि law is social engineering, law चाहिँ सोसल इन्जिनियरिङ हो है। सोसल साइन्स पनि भन्थ्यो माथि, अहिले सोसल इन्जिनियरिङ भन्दो, यो स्कुल सोसल इन्जिनियरिङ भन्यो। अरू इन्जिनियर हामीले सुनेको इन्जिनियर चाहिँ बाटोघाटो बनाउने, पुल पुलेसा बनाउने, भवनहरूको स्ट्रक्चर गर्ने स्ट्रक्चर इन्जिनियरहरू हुन्छन् होइन। तर यो ल पनि सोसल इन्जिनियरिङ हो। किन हो भने लले चाहिँ समाजलाई कस्तो बनाउने, समाजमा अपराध कसरी घटाउने, न्याय कसरी कायम गर्ने, पीडितलाई कसरी न्याय दिने, पीडकलाई कसरी सजाय दिने, समाजमा शान्ति सुव्यवस्था कसरी कायम गर्ने, समाजलाई अगाडि कसरी बढाउने भन्ने कुरो यसले गर्छ। त्यस कारणले गर्दा भन्दाखेरि ल चाहिँ सोसल इन्जिनियरिङ भनिन्छ। समाज कस्तो, नेपालको भविष्य कस्तो हुने भन्ने कुरो कानुन बनाएर बनाइन्छ नि त, बनाइँदैन। बजेट आउँछ हरेक वर्ष, बजेट एउटा कानुन हो। अबको एक वर्षभित्र हामीले के गर्ने, आय कति हुन्छ, व्यय कति हुन्छ, राजस्व कहाँ कहाँबाट सङ्कलन हुन्छ, कुन कुन क्षेत्रमा खर्च गर्ने, कुन कुन कार्यक्रम सञ्चालन गर्ने, बजेट पेस गरिएको हुन्छ। योजना बनाएको हुन्छ सरकारले, 5 वर्षको योजना बनाएको, पञ्चवर्षीय योजना बनाएको हुन्छ नेपालमा। अबको 5 वर्षपछि हाम्रो देश कस्तो हुने भनेको योजना बनाएको हुन्छ। त्यो पनि एउटा निश्चित प्रक्रिया विधिबाट बनेको कानुनको रूपमा रहेको हुन्छ है। त्यस कारणले गर्दा भन्दाखेरि मैले भन्न खोजेको कुरा के हो भने सोसल स्कुलमा जोड्दाखेरि चाहिँ ब्यालेन्स अफ इन्ट्रेस्ट नै हो, स्वार्थहरूको ब्यालेन्स गर्ने काम चाहिँ लले गर्छ भन्ने हिसाबमा सोसियोलोजिकल स्कुलले चाहिँ त्यो कुरा गर्छ। ब्यालेन्स अफ इन्ट्रेस्ट नै सोसियोलोजिकल स्कुलको चाहिँ मेन थिम हो है, स्वार्थहरूको बिचमा सन्तुलन। अर्को छ सोसलिस्ट स्कुल, जसलाई समाजवादी सम्प्रदाय भनिन्छ। उस्तै उस्तै सुनिन्छ, यो सुनिँदाखेरि चाहिँ अलिकति फरक हो, अलिकति धेरै फरक हो होइन। यसले चाहिँ के भन्छ भने means of exploitation, law is means of exploitation, कानुन भनेको शोषण गर्ने हतियार हो भनेर भन्छ। कानुन भनेको शोषण गर्ने हतियार हो। कसले शोषण गर्ने? ठुला बडाले, धनीले, सम्पन्नले, पावरफुलले। कसलाई? गरिबलाई, पीडितलाई, निमुखालाई शोषण गर्ने हतियार हो भनेर भन्छ यो स्कुलले। यो कार्ल मार्क्सको नाम सुन्नुभएको होला। कार्ल मार्क्स आजभन्दा 200 वर्ष अगाडि जर्मनीमा जन्मेका हुन् कार्ल मार्क्स होइन। ठुला चिन्तक हुन्, विद्वान हुन्, फिलोसफर हुन्। उनले कलम नचलाएको कुनै विषयवस्तु छैन। तपाईँ इकोनोमिक्स पढ्नुभयो होला, पोलिटिकल साइन्स पढ्नुभयो होला, के के पढ्नु, कार्ल मार्क्सको नाम सुन्नुभएकै छ। त्यही कार्ल मार्क्सको नाममा विश्वभरि कम्युनिस्ट पार्टी स्थापना भएका छन्। जति पनि कम्युनिस्टहरू छन् उसकै फिलोसफीमा हिँडेका हुन्। हो, त्यो कार्ल मार्क्सको विचारमा आधारित स्कुल हो यो सोसलिस्ट स्कुल। उसले के भन्छ भने धनी वर्गले, सामन्ती वर्गले गरिबलाई, शोषितलाई दमन गर्नका लागि कानुन बनाउँछ, उनीहरूको हतियार हो कानुन, कानुन बनाएर उसले शोषण गर्छ भनेर यो स्कुलले भन्छ है। यो स्कुलले त्यसरी भन्छ। अनि त्यस पछाडि अर्को छ रियालिस्ट स्कुल, यसलाई चाहिँ यथार्थवादी सम्प्रदाय भनिन्छ। यो स्कुलले के भन्छ भने law is what court says, अदालतले जे भन्छ त्यही नै कानुन हो। Law is what court says, अदालतले, न्यायाधीशले, न्यायमूर्तिले जे भन्छ त्यही नै कानुन हो भनेर यो स्कुलले भन्छ। यथार्थवादी सम्प्रदाय है, यो न्यायाधीशहरूले विकास गरेको, अमेरिकाका न्यायाधीशहरूले विकास गरेको सम्प्रदाय हो। उनीहरूले के भन्छन् भने रियालिस्ट स्कुलको के अरे यो law is what court says, कानुन भनेको अदालतले बनाउने प्रक्रिया हो। अदालतले जे भन्छ, कुनै मुद्दा मामिला आउँछ अदालतमा, त्यो मुद्दा मामिला आइसकेपछि त्यो मुद्दा मामिलामा के निर्णय दिने, के डिसिजन दिने भन्ने कुराको निर्णय अदालतले जे भन्छ त्यही हो, अरू कुरा सब बकवास हुन् भनेर भन्छ कि यो फरक फरक दृष्टिकोण। यहाँ यो स्कुलहरू बनाउने फरक फरक मान्छेहरू छन् के, फरक फरक मान्छे, फरक फरक विचार राख्ने मान्छेहरूले आफू जस्तो पृष्ठभूमिमा छ उस्तै प्रकारको विचार राखेका छन्। मान्छेले आफ्नो अनुकूलतामा व्याख्या गर्छ, आफूलाई प्रतिकूल हुने, आफूलाई बेठी हुने कसले व्याख्या गर्छ र? त्यस्तै यी विद्वानले पनि आफू जुन जुन क्षेत्रका मान्छे त्यही त्यही गरेका छन्। रियालिस्ट स्कुलका मान्छे विकासको स्कुल न्यायाधीशहरू हुन्। न्यायाधीशहरूले के भन्छन्, यदि अदालतमा आएन, मुद्दा मामिला परेन भने, यदि अदालतबाट कार्यान्वयन भएन भने कानुनका अक्षरहरू त भैँसी बराबर हुन्, अक्षर मात्रै हुन्। त्यो अक्षरलाई जीवन प्रदान गर्ने काम, त्यो अक्षरलाई एकदम जीवन्त बनाउने काम त कसले गर्छ? न्यायाधीशले गर्छ। वकिलले बहस गर्छ, न्यायाधीशले फैसला गर्छ भनेर यो स्कुलले भन्छ। सोसलिस्ट स्कुल मैले अघि भनिसकेँ, समाजवादीहरूले त्यो भन्छन्, कार्ल मार्क्सका शिष्य चेलाहरूले त्यो भन्छन्, सोसोलोजीका स्कुल सोसोलोजिस्ट समाजशास्त्रीहरूले, समाजको अध्ययन गरेका समाजशास्त्रीहरूले भन्छन्, एनालाइटिकल स्कुलका नेताहरूले, शासकहरूले, होइन, सांसदहरूले, त्यस्ता मान्छेहरू त्यो राजनीतिमा सहभागी भएका मान्छेहरूले भन्छन्। हिस्टोरिकल स्कुल चाहिँ दार्शनिक चेत भएका अथवा इतिहासको अध्येताहरूले, इतिहासविदहरूले भन्छन्। नेचुरल स्कुल त के पुराना मान्छेहरूले, प्रकृतिलाई, भगवान्लाई मान्ने मान्छेहरूले भन्छन्। भन्नुको मतलब फरक फरक प्रकारका विद्वानहरू छन्, उनीहरूले फरक फरक तरिकाले आफ्नो आफ्नो सम्प्रदायमा बसेर विधिशास्त्र भनेको के हो, कानुन भनेको के हो भन्ने विषयमा फरक फरक धारणा दिएका छन् भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्छ। र मैले तपाईँलाई आज भन्ने कुरा यति नै हो। यो तपाईँ साङ्गो पाङ्गो बुझ्नुभयो होला भन्ने मैले चाहिँ अब अपेक्षा गरेँ है। यति नै हो मेरो तर्फबाट। यसमा केही छ भने सोध्नुहोस्। साउन्ड आइरहेको छैन भन्नुभएको छ, हो र त्यस्तो?
आएको छ।
ल
केही केही क्वेसन छ भने भन्नुहोस् है, त्यो अनम्युट गरेर सोध्न सक्नुहुन्छ मजाले।
सर, यसबाट इक्जाममा आउने सेलेक्टेड क्वेसनहरू यसबाट सेलेक्सन गरेर त्यसरी आउँछ कि नै पछि?
सर यो के भन्छ सोसोलोजी, सर यो सोसोलोजिकल र यो सोसलिस्ट स्कुलको एकचोटि बुझाइदिनु न यो डिफरेन्स लाइक
त्यो कुरा गरौँ एकछिन।
ल ल, हस् हस्।
के के।
के बुझ्नुहोस् भने सोसोलोजिकल स्कुल ठ्याक्कै नेपालीमा समाजशास्त्रीय सम्प्रदाय है, समाजशास्त्रीय सम्प्रदाय। यो स्कुल कसरी विकास भएको हो भने समाजशास्त्रीहरूले विकास गरेको
ए होला।
गरिदिनुहोस् है। समाजशास्त्रीय सम्प्रदाय भनेको समाजशास्त्रीहरूले स्थापना गरेको स्कुल हो। यो स्कुलले के भन्छ भने समाजमा स्वार्थ हुन्छ, स्वार्थको बिचमा द्वन्द्व हुन्छ, हरेकको आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ, स्वार्थ हुन्छ है। स्वार्थको बिचमा द्वन्द्व हुन्छ, टकराव हुन्छ, द्वन्द्व हुन्छ। त्यो द्वन्द्वलाई समाधान गर्ने काम चाहिँ कानुनले गर्छ। द्वन्द्वको समाधान गर्ने काम कानुनले गर्छ भन्ने कुरा चाहिँ यो स्कुलले भन्छ। त्यस्तो गर्नु पर्दछ भन्छ, त्यस्तो गर्छ, गर्नु पर्दछ, गर्दै आएको छ। समाजमा फरक फरक प्रकारका स्वार्थहरू हुन्छन्, समाजमा त्यो फरक फरक स्वार्थहरूलाई समाधान गरेर समाजलाई सन्तुलित बनाउने, सुव्यवस्थित बनाउने काम गर्छ भनेर भन्छ कि यो हरेक स्कुलको आखिर लक्ष्य भनेको त समाजलाई सुव्यवस्थित बनाउने, न्यायपूर्ण बनाउने नै हो नि त, होइन? हो, त्यस कारणले गर्दा भन्दा समाजशास्त्री स्कुलले चाहिँ समाजमा भएको स्वार्थको समाधान गरेर सन्तुलन गर्ने काम गर्छ भनेर भन्छ। तर सोसलिस्ट स्कुल एकदम धेरै फरक।
समाजवादी सम्प्रदाय एकदमै फरक हो। ऊ चाहिँ कार्ल मार्क्सको दर्शनमा आधारित हो। कार्ल मार्क्स भन्ने विद्वानले चाहिँ कम्युनिस्ट मेनिफेस्टो लेखेका थिए है, कम्युनिस्ट दर्शन बनाएका थिए। त्यो दर्शनमा उनले के भनेका थिए भने अहिलेसम्मको हाम्रो इतिहास भनेको शोषण र दमनको इतिहास हो भनेर भनेका थिए कि। उनले भनेकै उनको फर्स्ट सेन्टेन्स अहिलेसम्मको हाम्रो इतिहास भनेको शोषण र दमनको इतिहास हो। बलियोले, धनीले, सम्पन्नले, सामन्तले गरिबलाई, निमुखालाई शोषण गर्दै आएको छ भन्ने कुरा उनले भन्थे। उनकै दर्शनमा आधारित भएर हरेक कुरा, ल मात्रै होइन, राज्य पनि के भन्छन् भने यी विद्वान, यो कार्ल मार्क्स र कार्ल मार्क्सका चेलाहरूले के भन्छन् भने राज्य पनि मिन्स अफ एक्सप्लोइटेसन हो। राज्य किन बनाइयो त नि? राज्य किन बनाइयो भने जनताहरूलाई, गरिबहरूलाई शासन गर्नका लागि राज्य बनाइयो। कानुन भन्ने कुरा पनि त्यही मिन्स अफ एक्सप्लोइटेसन हो भनेर भन्छ। यो कुरा आज पनि तपाईँ एउटा इक्जाम्पल दिन्छु, तपाईँ बुझ्नुहुन्छ। उसले भनेको कुरा आज पनि नेपालमा देखिएको छ कि नेपालको सबभन्दा धनी मान्छे सांसद छ, कानुन बनाउने ठाउँ छ। नेपालको गरिब मान्छे खोजेर सांसद बनाएको छन्? छैनन् नि। अब त्यहाँ नेपालको धनी मान्छे विनोद चौधरी, उसको इन्ट्रेस्ट बेगर कानुन बन्छ? बन्दैन। उसले नीति नियममा नेपाल कानुन कस्तो बनाउने, कर कति लगाउने भन्ने कुरामा उसले प्रभाव पार्छ। तर गरिब निमुखालाई अधिकार दिने सवालमा त नेपालको संसद त्यति अगाडि बढ्न सक्दैन। होला गर्ला, तर त्यो गर्दै गर्दाखेरि विनोद चौधरीको इन्ट्रेस्ट बेगर गरेर गर्दैन। ठ्याक्कै अलिक एकदम मार्क्सवादी जसरी एकदम मिन्स अफ एक्सप्लोइटेसन त नभनौँ अहिलेको अवस्थामा, तर त्यो चाहिँ हुन्छ। उसले भनेको कुरा एकदम उसले एकदम कडा शब्दमा भनेको छ, मिन्स अफ एक्सप्लोइटेसन कानुन भनेको एकदम शोषण गर्ने हतियार हो, टुल अफ एक्सप्लोइटेसन, शोषण गर्ने हतियार। कानुन बनाउने, निर्धालाई गरिबलाई चाहिँ कानुन दण्ड सजाय दिने भन्ने हिसाबमा भनेको। हाम्रो नेपाल चलन चल्ती छ नि, ठुलालाई चैन सानालाई ऐन, ठुलालाई चैन, ठुलालाई जे गरे पनि हुन्छ, भ्रष्टाचार गरे पनि भयो, जे अपराध गरे पनि भयो। हिजो राजा हुने हुँदा पारस शाहले यो कुन चाहिँ के नाम गरेको गुरुङ के नाम गरेको गायकलाई चाहिँ यहीँ काठमाडौँमा दिन दहाडे गाडीले हानेर हत्या गर्यो। उसलाई कानुन लागेन, राजाको छोरो थियो। कोही गरिब जनता भइदियो के हुन्थ्यो? फेक मान्छे, फेक ड्राइभर बनाएर आफैले चलाएको गाडीमा फेक ड्राइभर बनाएर उसलाई चाहिँ बचाइयो पारस शाहलाई। हो, त्यसो अब कानुन लागेन नि ठुलो बडालाई त, गरिबलाई मात्र लाग्छ कानुन भन्न खोजेको। सायद बुझ्नुभयो होला जस्तो लाग्यो मलाई।
ओके, धेरै धेरै धन्यवाद शुभ सन्देश सर। आज पनि एकदम सजिलो भाषामा, एकैछिन है, अरू एकछिन टाइम पनि हामीसँग एकदम थोरै छ। आज पनि एकदम सजिलो भाषामा सबैलाई क्लियर पारिदिनु भयो, धेरै धेरै धन्यवाद शुभ सन्देश सर। ओके, तपाईँहरू हल्ला नगर्नुहोस्। सुषमाजी तपाईँ चाहिँ म्युट गर्नुहोस् है एकछिनलाई। ओके, सो तपाईँहरूले चाहिँ अब आज स्कुल्स अफ लको बारेमा पनि यसो हेर्नुभयो तपाईँहरूले। ओके, अलिकति बोर पनि भएको होला, लगभग लगभग 1 घन्टा हुन आँट्यो। सो अलिकति मोर इन्ट्रेस्टिङ बनाउनको लागि मसँग केही कुरा छ, तपाईँहरूलाई मैले अनम्युट गर्ने अथोरिटी दिएको छु 2 मिनटको लागि। सो अलिकति केही इन्ट्रेस्टिङ बनाऊ आज मैले तपाईँहरूको लागि है, मैले तपाईँहरूको लागि, तपाईँहरू जसको हल्ला छ तपाईँहरू चाहिँ म्युट गर्नुहोस् है, जसको हल्ला छैन तपाईँहरू चाहिँ अनम्युट गर्नुहोस्। हाम्रो बानी नै के हुन्छ, स्टुडेन्ट भइसकेपछि त्यो बानी नै हुँदो रहेछ कि हामी पनि स्टुडेन्ट भएर गयौँ भने हल्ला गरिदिने, तपाईँहरू आउनुहुन्छ हल्ला गरिदिने, ठुलै मान्छे हुनुहुन्छ तपाईँहरू सब, तपाईँहरू कोही पनि सानो हुनुहुन्न, तपाईँहरू सब प्रोफेसनल मान्छे हो, तर पनि हल्ला गरिदिनुहुन्छ। च्याटमा यसो अलिकति खोलिदिने बित्तिकै गफ दिन थालिहाल्नुहुन्छ, कसले के भन्नुहुन्छ कसले के भन्नुहुन्छ, ए यो हो यो हो भनेर गफ हान्न सुरु गरिहाल्नुहुन्छ। त्यो नेचरै हुँदो रहेछ, त्यो प्रकृतिले बनाएको नेचरै हुँदो रहेछ त्यो, ठिक छ, केही छैन, त्यो अलिअलि हुनपर्छ क्लासमा, सबै खाले मान्छेहरू सबै हुन पर्यो है, ठिक छ, त्यो गरौँला। तर मैले आज सुरुमा अलिकति तपाईँहरूलाई मेरो स्क्रिन देखिरहेको छ है, मैले तपाईँहरूको लागि सुरुमा एउटा केही कुरा ल्याएको छु। तपाईँको मैले पहिले भनेको छु, यदि तपाईँको चाहिँ डिस्टर्बेन्स छ भने तपाईँ म्युट गरी बस्नुहोस्, छैन भने मात्रै अनम्युट गर्नु होला है। ओके,
आलु र मुला देखाए के भन्न खोजे यार? आलु र मुला होइन एमसिक्यूमा।
ल ल, आलु र मुला देखाएको छु मैले है। र म यसबाट तपाईँहरूलाई चाहिँ म चाहन्छु कि यसबाट मैले तपाईँलाई कहाँ जोड्न खोजेँ होला भन्ने कुरा म जोड्न चाहन्छु, अलिकति इन्ट्रेस्टिङ बनाउनलाई 2 मिनट है। कसैले भन्न सक्नुहुन्छ मैले यहाँ के योबाट हामीले के भन्न खोजे होला, अर्थात् मैले के भन्न खोजे होला? एउटा मुला छ, एक ठाउँ आलु छ। कसैले भन्न सक्नुहुन्छ के भन्न खोज्नु भएको, मैले के भन्न खोजेको होला योबाट, अर्थात् यो दुईवटा फिगर मध्ये के भन्न खोजेको होला? कसैले हुनुहुन्छ? यसो दिमाग लाउनुहोस्, अब अलिकति लजिक लाउनुहोस्।
एउटा फ्रुटफुल होला, एउटा सायद यो सिङ्गलको कुरा जोड्न खोज्नु भएको कि।
ठिकै, तर अझै अझै अरू कसैले ट्राई गर्नुहुन्छ? अलि अलि दिमाग लगाउनुहोस्,
Very important and very useful, especially for the persons.
अझै अझै दिमाग लगाउनुहोस् अलि।
सर, यो चाहिँ आलु जता पनि मिल्छ, मुला चाहिँ सिङ्गल भएर खासै मिल्दैन भन्न खोजेको हो कि जस्तो लाग्छ। आलु जुन तरकारीमा हाल्दा नि मिल्छ, मुला चाहिँ मुला सिङ्गल पनि पकाउन सकिन्छ भनेर भन्न खोजेको कि सर।
ठिक छ, जेनरलाइजेसन गर्नुभयो, तर यो होइन मैले भन्नु खोजेको, but anyway generalization general concept हो यो। ओके, अझै अरू अझै कोही हुनुहुन्छ?
युनिटी is a पावर भनेको होला कि सर?
अब हजुर,
Unity is a power.
यो त झन् जेनरलाइजेसन भयो। अँ यो पनि होइन, अझै एकजनाको लिन्छु म। कोही हुनुहुन्छ अझै?
जे रोपिन्छ त्यही।
सेम क्यारेक्टरको सेम सेम ठाउँमा मिल्छ भन्ने होला नि त।
ल ठिक छ, ओके, भेरी गुड। केही छैन, म तपाईँहरूको अब म्युट गर्छु। अब मलाई दिनुहोस् है त। ल, अब चाहिँ तपाईँहरू बोल्नुभयो भने म बोल्न मिल्दैन, तपाईँहरूलाई चाहिँ ट्याङ्ग लाएर म्युट गरिदिएँ मैले। ल म भन्छु मैले किन ल्याएको यो भनेर। ओके, ल हेर्नुहोस्, मैले होइन, मैले एकदम लजिकल भएर ल्याएको छु है, मैले त्यो एकदम जेनरलाइजेसन कन्सेप्टमा ल्याएको छैन। तपाईँहरू अबको दिनदेखि, आजदेखि, अर्थात् आजसम्म के गर्नुभयो त्यो छुट्टी कुरा भयो। आज के एउटा नयाँ कन्सेप्ट लिएर जानुहोस् भने तपाईँको अब्जेक्टिभ क्वेसनहरूमा, एमसिक्यू क्वेसनहरूमा आलु र मुलाको सम्बन्ध हुन्छ क्या। त्यो कसरी हुन्छ भन्नुहुन्छ भने है, अब्जेक्टिभ क्वेसनहरूमा पढाउने मान्छेले, पढ्ने मान्छेले, गाइड गर्ने मान्छेले, सिक्ने मान्छेले, सिकाउने मान्छेले, जस्ट दुईवटा तरिका हुन्छ मान्छेहरूको, सिकाउने, सिक्ने र पढ्ने। तपाईँको त्यसमा चाहिँ बेटर आज त्योहरू चुज गर्ने हो है। जसमा जस्तो सुन्नुहोस्, अब दुईवटा वे भनेको के हो भने एउटा मुलावाला वे। मुला भनेको के हुन्छ, एउटा बोट हुन्छ, एउटा मात्रै हुन्छ, स्ट्रङ हुन्छ, ठिक्क हुन्छ। यो भन्नुको मतलब अब्जेक्टिभ क्वेसनहरूलाई रट्टा मार्नेहरूको साइड हो, जसले चाहिँ एउटा क्वेसन सिङ्गल क्वेसन पढ्ने र त्यही क्वेसन मात्रै याद गर्ने मध्येको साइड हो, ठिक छ। यो भनेको त्यो साइड हो। र आलु साइड भनेको एउटै बोट हुन्छ, तर त्यसमा 10-12वटा 10-15वटासम्म फल हुन सक्छ। यो भन्नुको मतलब के हो भने त्यस्तो स्टुडेन्ट अर्थात् त्यस्तो तरिका, त्यस्तो विधि जसले चाहिँ के भन्छ भने एउटा कुरा पढ र त्यो पढ्दा पढ्दै त्योसँग झुन्डिएका सब कुराहरू पढ है। एउटा कुरा पढ्दैछौ भने त्योसँगको वरिपरिका, त्यसका साथीभाइ, त्यसका वरिपरिकाहरू अर्थात् त्योसँग रिलेटेड सबै कन्सेप्टहरू पढ भन्ने भयो। सो अबका दिनदेखि, आजदेखि है, स्पेसली झन् ल फिल्डमा तपाईँहरूले याद गर्नुपर्ने भनेको चाहिँ अब म चाहिँ अब मेरो पढाइको तरिका भनेको चाहिँ आलुवाला तरिका हुन्छ। म चाहिँ एउटा कन्सेप्टलाई चाहिँ कन्सेप्चुअल गरेर त्योसँग एउटा क्वेसन पढ्दा पढ्दै म 20वटा क्वेसन पनि जान्ने प्रयास गर्छु है। यो भन्नुको मतलब के हो भने तपाईँलाई यदि अप्सन आउँछ भने पनि अप्सनबाट पनि तपाईँ क्वेसन जान्न पर्ने हुन्छ र क्वेसनबाट पनि तपाईँ अप्सन जान्न पर्ने हुन्छ। तपाईँ अब चाहिँ मुलाको मेथडमा नगर्नुहोस् है, किनभने तपाईँ मुलाको मेथडमा पढ्नुभयो भने कहिलेकाहीँ मुला साह्रो रहेछ, मुला साह्रो रहेछ भनेको एकदम क्वेसन गाह्रो रहेछ भने छुट्छ, बिर्सिन्छ, आधी मात्रै आउँछ कहिलेकाहीँ हातमा है। त्यस्तो नगर्नुहोस्। ओके, त्यो कुरा हो मैले तपाईँहरूलाई दिन खोजेको, अलिकता इन्ट्रेस्टिङ बनाउनलाई अलि धेरै बोर भयो होला भनेर। ओके, सो आजको कुरामा जाउँ। हिजो त हामीले तपाईँहरू हिजो त डेफिनेसन्सहरू थियो, त्यो त याद गर्ने हो, याद गर्ने पनि तपाईँहरू कनेक्ट गरेर याद गर्नुहोस्, मैले भनेको थिएँ हिजो है, 7सम्म हिजो गरेका थियौँ। र अर्को कुरा, एउटा कुरा के बुझ्नुहोस् भने तपाईँहरू सबैभन्दा बढी अब्जेक्टिभ क्वेसनहरूमा गाह्रो भनेको चाहिँ सुरु सुरुमा हो। सुरु सुरुमा एउटा क्वेसनको सबै कुरा बुझाउनु पर्छ। जब एउटा तपाईँहरूको जेनरल कन्सेप्ट भइसक्छ त्यसपछि हामी एकै दिनमा 100वटा अब्जेक्टिभ गर्न सक्छौँ, केही समस्या हुँदैन। तर आजभोलि चाहिँ एकदम एकदम डिटेलली जानुपर्छ। सो आज फेरि त्यही स्कुल्स अफ लबाट है, स्कुल्स अफ लबाट चाहिँ हामीसँग क्वेसनहरू छ, मसँग क्वेसनहरू छ। सो त्यो कुरालाई डिल गर्छौँ आज, अलिकति गहिराइमा गएर डिल गर्छौँ। हिजो हामी सर्फेसली गएको थियौँ, आज अलिकति हामीसँग टाइम पनि छ र अलिकति गहिराइमा गएर कुरा गर्छौँ। आज पनि तपाईँहरूको लागि केही नयाँ कुराहरू पनि छ, त्यो कुरा गरौँ एकछिनमा। सो म क्वेसन नम्बर 8मा जान्छु। क्वेसन नम्बर 8ले के भन्छ भने, क्वेसन नम्बर 8ले के भन्छ भने, which schools defines law as the dictate of reason, कुन सम्प्रदायले कानुनलाई चाहिँ तर्कको आदेशको रूपमा परिभाषित गर्छ भन्छ है। अब तपाईँहरूले अगाडि अलिअलि कन्सेप्ट थाहा पाउनु भएको छ, तपाईँहरू च्याटमा लेख्न सक्नुहुन्छ कुन स्कुल भनेर, एन्सर चाहिँ लेख्दै गर्नु होला है। ओके, म अलिअलि हेरेर आउँछु र म क्वेसन चाहिँ बुझाउने कोसिस गर्छु, त्यति बेलासम्म तपाईँहरूको काम हुन्छ एन्सर लेख्ने। ओके, सो यो भनेको के हो भने कुन स्कुलले, स्कुल भनेको तपाईँले अगाडि भर्खर पढ्नुभयो, जुरिस्प्रुडेन्समा मेजर 6वटा स्कुल छ। त्यो 6वटा स्कुल भनेका के हुन् भन्ने कुरा मैले हिजो तपाईँहरूलाई भने। ती 6वटा स्कुल भनेका जुरिस्प्रुडेन्स भनेको चाहिँ विश्वभरिमै कानुन के हो, कानुन कहाँबाट आयो, कानुनको भविष्य के, धेरै होइन, के थियो, के हो र यसको भविष्य के, यो कुराको बारेमा अध्ययन गर्ने, अनुसन्धान गर्ने शास्त्र भनेको अर्थात् अध्ययन अनुसन्धान गर्ने चिज भनेको जुरिस्प्रुडेन्स हो है, त्यो भनेको जुरिस्प्रुडेन्स हो। अब त्यो जुरिस्प्रुडेन्सभित्र त्यो भएपछि विश्वभरिका जो जो कानुनसँग सम्बन्धित व्यक्तिहरू छन् त्यसको त छुटछुटै पर्सपेक्टिभ भयो, त्यो पर्सपेक्टिभ पनि छुटछुटै जन्मिनु पनि सामान्य हो है। किन सामान्य हो भन्नुहुन्छ भनेपछि जस्तो आफ्नो तरिकामा हुन्छ नि त, आफूले आफ्नो तरिकामा आफ्नो सोसाइटीमा जे जसरी भइरहेछ त्यसलाई त्यसरी नै डिफाइन गर्ने हो। तपाईँहरूलाई थाहा छ हामीसँगै नेपालमै पनि त्यस्तो सोसाइटी छ, एउटा एकदम जेनरल कन्सेप्ट लिनुहोस्, जस्तो हामीसँगै पनि नेपालमा पनि एउटा त्यस्तो सोसाइटी छ जस्तो जो पश्चिमको सोसाइटी छ, हाम्रो सोसाइटी छ, हामी मान्छे मऱ्यो भनेपछि हामी लिएर जलाउँछौँ, हाम्रो सोसाइटी त्यो छ। यही हामीसँग अर्को सोसाइटी छ, सेम मान्छे मऱ्यो भने लिएर गाड्ने सोसाइटी छ। यही हाम्रो सोसाइटी छ, हामी मान्छे मऱ्यो भने एक कोस टाढा लिएर जलाउँछौँ। हाम्रो सोसाइटी छ, यही हाम्रै नेपालमा सोसाइटी छ जुन सोसाइटीले चाहिँ मान्छे मऱ्यो भने आफ्नो घरकै साइडमा उसको लागि एउटै छुट्टै घर बनाइदिन्छ। यति मात्र होइन, यही हाम्रै सोसाइटी छ जुन सोसाइटीले के गर्छ भने मऱ्यो भनेपछि मान्छेलाई चाहिँ त्यो टुक्रा टुक्रा पारेर काटेर चाहिँ गिद्धलाई खुवाउने। सबैको आफ्नो आफ्नो पर्सपेक्टिभ छ, सबैको आखिरी गरेको ट्रिटमेन्ट त मान्छे मरेपछिको ट्रिटमेन्ट हो। यस्तै भयो विश्वमा। ललाई चाहिँ भन्ने मान्छेहरू, लमा चाहिँ वकालत गर्ने मान्छेहरूले चाहिँ आफ्नो आफ्नो धारहरू राख्न थाले, आफ्नो विचारहरू राख्दै गर्दा चाहिँ त्यो के एकदम भेग भयो। अब त्यसपछि मैले हिजै भने एक खालेहरूलाई नेचुरलमा, एक खालेहरूलाई पोजिटिभमा, एक खालेहरूलाई सोसियोलोजिकलमा, एक खालेहरूलाई रियलिस्टमा, एक खालेहरूलाई चाहिँ मार्क्सिस्टमा राखिदिए। त्यसको कन्सेप्ट तपाईँहरूले भर्खर अहिले पढ्नु भएको छ, त्यो भयो। सो अब हामीले जान्नुपर्ने कुरा भनेको चाहिँ कुन स्कुलले कानुनलाई चाहिँ तर्कको आदेश हो, रिजन हो भन्छ, डिक्टेट अफ रिजन हो भन्छ भन्ने कुरा हो। यहाँ तपाईँहरूले च्याट बक्समा जो जति लेख्नु भएको छ धेरैले ठिक पनि लेख्नु भएको छ, ठिक छ। यसको सही उत्तर हो नेचुरल स्कुल अफ ल है। प्राकृतिक कानुनको स्कुलले अर्थात् प्राकृतिक सम्प्रदायले के भन्छ भने law is a dictate of reason भन्छ। अब यहाँनिर हेर्नुहोस्, तपाईँहरूले बुझ्नुपर्ने कुरा है, कतै पनि सुन्नु, कतै पनि रिजनको कुरा आयो है, रिजनको कुरा आयो, लजिकको कुरा आयो है, कतै पनि, अनि नेचरको कुरा आयो। आज जान्नुपर्ने यही हो है। यदि कुनै पनि कुराले नेचरको कुरा गर्छ, प्रकृतिको कुरा गर्छ, प्रकृति भनेको त यो सबै कुरा पर्यो नि त है। प्रकृति भनेको भगवान भयो है, हामी प्रकृतिलाई पूजा पनि गर्छौँ, गडको कुरा गर्यो भने त्यस्तो अवस्थामा है, अब हामीले गरिरहेको त्यो प्रकृतिले गरेको कुरा जस्तो हामीले रिजनेबल कुरा छ नि, जो लजिकली नर्मल कुरा क्या, त्यो रियलिस्टिक हो या नहो त्योसँग हाम्रो सम्बन्ध छैन। हामीसँग केसँग सम्बन्ध छ भने त्यो कुरा भनेको नर्मल कुरा हो। जस्तै हामी अगाडिकोलाई रेस्पेक्ट गर्नुपर्छ, पछाडिकोलाई माया गर्नुपर्छ, एकदम नर्मल कुरा हो नि त होइन। जस्तो सूर्य पूर्वबाट उदाउने कुराहरू एकदम नर्मल कुरा भयो नि त। सो यस्तो खाले कुराहरू जो अटोमेटिकल्ली प्रकृतिसँग सम्बन्धित छ, जस्तो हामी बिहान उठ्ने बित्तिकै कमसेकम आँखा त खोल्नु पर्यो, यस्तो कुरा हाम्रो एकदम बिहान उठ्ने बित्तिकै हामीले जे जे रिपिटेटिभ बिहेभियर हुन्छ हामी एकदम एउटै कुरालाई गरिरहेको छौँ, त्यस्तो कुरा हो। त्यस्तो खाले कुरा जो चाहिँ नेचुरल्ली इस्टाब्लिस भएको छ भने त्यो सबै कुरा नेचुरल स्कुल्स अफ लमा पर्छ। र इम्पोर्टेन्ट कुरा अब यहाँनिर हेर्नुहोस्, अब तपाईँले बुझ्ने भनेको यदि कुनै पनि जुरिस्टको कुरा ठ्याक्कै योसँग रिलेटेड छ भने गडसँग, नेचरसँग, लजिकसँग, अर्थात् नेचरली जो लजिकल कुरा हुन्छ नि, रिलिजनसँग, मोरालिटीसँग, इथिक्ससँग, यस्तो यस्तो कुरा छ भने त्यो सधैँ अब त्यहाँ टिक्लाउँदै गर्दा, त्यो अप्सनमा टिक्लाउँदै गर्दा तपाईँ केमा टिक्लाउनु पर्छ भनेपछि तपाईँ चाहिँ नेचुरल स्कुल्स अफ लमा टिक्लाउनु पर्ने हुन्छ। प्राकृतिक कानुनको सिद्धान्तको बारेमा टिक्लाउनु पर्छ, अर्थात् प्राकृतिक सम्प्रदाय अर्थात् नेचुरल थ्योरी अर्थात् नेचुरल जस्टिसको बारेमा टिक्लाउनु पर्छ। त्यो फर्स्ट कुरा यो भयो, हेर्नुहोस् नेचुरल है। अब भएको के भने यहाँ पनि एउटा छुट्टै कुरा छ, हेर्नुहोस्। अब हामी त तपाईँहरू हामीलाई सबैलाई थाहा छ, सुरुमा त हामी सबैले भगवान् मान्थ्यौँ नि त, हाम्रो अहिले त अहिले अझ कम भएको हो हाम्रो जेनेरेसनमा। सो योभन्दा हामीभन्दा पहिला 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 त एकदम त्यो अन्धविश्वासमा, मतलब अन्धविश्वास भनौँ या विश्वास भनौँ, जेमा भए पनि विश्वास गर्ने, भगवान् छन् भन्ने, भूतप्रेत छ भन्ने सोसाइटी थियो, हो कि होइन? सोसाइटी थियो हो। त्यति बेलाको स्कुल भनेको नेचुरल स्कुल हो, हेर्नुहोस् है। अब नेचुरल स्कुल पछि आए, नेचुरल स्कुलले भनेको कुरालाई रिजेक्ट गर्ने मान्छेहरू आए, त्यसलाई चाहिँ होइन कहाँ त्यस्तो हुन्छ नेचुरल स्कुल, कहाँ त्यस्तो हुन्छ, नेचुरल स्कुलले भनेको हो र हुँदैन नि, कहाँ त्यस्तो भनेर हुन्छ भनेर त्यसलाई रिजेक्ट गर्ने मान्छेहरू आए। त्यो रिजेक्ट गर्ने मान्छेहरू अर्थात् त्यसलाई चाहिँ स्वीकार नगर्ने मान्छेहरू भनेका चाहिँ एनालाइटिकल स्कुल्स अफ लका मान्छेहरू है। त्यसलाई रिजेक्ट गर्ने मान्छेहरू भनेका कहाँका त? एनालाइटिकल स्कुल्स अफ लका मान्छेहरू है। ठिक छ, ओके। अब यसलाई अलिकति पछाडि गर्छु, दुई लाइन पछाडि म एक्सप्लेन गर्छु। अर्को क्वेसनमा जाउँ, सकाइहालौँ यो क्वेसनलाई। मैले भर्खर भनेको थिएँ सेम क्वेसन छ, क्वेसन नम्बर 9 को त एन्सर तपाईँहरू सबैलाई थाहा छ है। ल 9 को एन्सर तपाईँहरू लेख्न सक्नुहुन्छ, यति मैले एक्सप्लेन गरेँ भनेपछि म क्वेसन पढ्दै गर्छु, तपाईँहरू एन्सर लेख्दै गर्नुहोस्। सो 9ले के भन्यो भने, 9ले के भन्यो भने which schools of thought. अब एउटा कुरा यहाँनिर थट भन्ने आयो, हेर्नुहोस्। अब हेर्नुहोस् यहाँ स्कुल्स अफ लका तिनवटा नाम छ, कि त स्कुल्स अफ ल पनि भन्न मिल्यो, स्कुल्स अफ थट पनि भन्न मिल्यो, स्कुल्स अफ जुरिस्प्रुडेन्स भन्न पनि मिल्यो। अब यहाँनिर कुनै पनि वर्डमा तपाईँहरू झुक्किने होइन। स्कुल्स अफ थट भन्नुहोस्, स्कुल्स अफ जुरिस्प्रुडेन्स भन्नुहोस्, स्कुल्स अफ ल भन्नुहोस् है, विधिशास्त्र भन्नुहोस्, सम्प्रदाय भन्नुहोस्, शाखा भन्नुहोस्, जुन भए पनि। ओके, यो कुरा भयो। अब त्यसपछि 9 नम्बरको क्वेसनले के भन्छ भने which schools of law believes that law is derived from the supreme source. Supreme source भनेको चाहिँ सबैभन्दा उच्च सोर्सबाट डिराइभ भएको कसले भन्छ भन्ने कुरा हो। यसमा तपाईँहरू मलाई जहाँसम्म लाग्छ सबैले भन्न सक्नुहुन्छ। सो यो भन्ने स्कुल भनेको त हामीले भर्खर पढ्यौँ, नेचुरल स्कुल भइहाल्यो, सिम्पल छ। यति नजाने भने त बेइज्जत भइहाल्यो, तपाईँहरूको बेइज्जत होइन, मेरो चाहिँ बेइज्जत हुन्छ यति जान्नु भएन भने। ओके, यो कुरा भयो, दुईवटा हामीले क्वेसन गऱ्यौँ। सो 10 नम्बरको क्वेसनमा हेरौँ। अब हेरौँ नयाँ स्कुलको बारेमा। अब हेर्नुहोस् यहाँनिर, who said the task of law is social engineering है, कसले चाहिँ लको टास्क, लको काम भनेको चाहिँ सोसियल इन्जिनियरिङ हो भन्छ, सामाजिक अभियान, के अरे सामाजिक अभियन्ता हो है, ल भनेको चाहिँ सामाजिक अभियन्ता हो, सामाजिक इन्जिनियर हो भनेर भन्छ भनेको। अब अप्सनमा छ रस्को पाउन्ड, हल्यान्ड, बेन्थम, अस्टिन। अब हेर्नुहोस् यस्तो खाले क्वेसनमा एउटा कुरा के विचार गर्नुहोस् भने, हुन त यो सोसियल इन्जिनियरिङवाला त तपाईँहरू पछि पढ्दै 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 जाँदा अटोमेटिकली याद हुन्छ है, किनभने यो सोसियल इन्जिनियरिङसँग सम्बन्धित तपाईँहरू धेरै कुरा पढ्नुहुनेछ पछि है। सोसियल इन्जिनियरिङ भने के हो, यसको तिनवटा इलिमेन्ट्सहरू के छ, इन्ट्रेस्टको कुरा के छ, यसको थ्योरीको कुरा के हो, यो मान्छेको हो, कसरी बनेको, यो सबै कुरा तपाईँ पढ्नुपर्ने हुन्छ र तपाईँ जान्नुहुन्छ। तर अहिले जस्ट के जान्नुहोस् भने यो क्वेसनमा हेर्नुहोस्, यो क्वेसनमा तपाईँहरू दिमाग लाउन सक्नुहुन्छ। एउटा कुरा तपाईँहरूलाई म एउटा सानो हिन्ट दिन्छु, त्योबाट दिमाग लाउन सक्नुहुन्छ। यो क्वेसनका तिनवटा अप्सनहरू एउटा स्कुलका छन् र एउटा अप्सन एउटा स्कुलका छन्, त्यो फरक स्कुलको वाला अप्सन चाहिँ ठ्याक्कै यसको एन्सर हो। तिनवटा क्वेसन, तिनवटा अप्सन एउटा स्कुल अफ लका जुरिस्ट हुन्, एउटा जुरिस्ट भनेको फरक स्कुल अफ लको जुरिस्ट हो र त्यही एन्सर हो यसको। भनेपछि अब तपाईँले दिमाग लाउनु पऱ्यो, जस्तो अस्टिन भनेको पोजिटिभ स्कुल्स अफ लको मान्छे हो है। अब यहाँनिर हेर्नुहोस्, तपाईँले दुईवटा जान्नुभयो भने तपाईँ सक्नुहुन्छ। अस्टिन भनेको पोजिटिभ स्कुल्स अफ लको मान्छे हो, अनि अगाडि सरले भन्दै हुनुहुन्थ्यो अस्टिनले बेन्थमबाट सापटी लिएको हो भन्दै हुनुहुन्थ्यो सुरुमा। अब यति बुझ्नुहोस्, सुरुमा बेन्थम भन्ने बाजे आए, बाजेले केही कुरा भनिदिए है। त्यो भनिदिएको कुरा भनेको बाजेले भने कानुन भनेको राज्यले बनाउनुपर्छ, कानुन भनेको स्टेटले बनाउनुपर्छ, कानुन भनेको सोभरेन अथोरिटीले बनाउनुपर्छ। अर्थात् सिम्पल भाषामा केही धेरै जान्नु छैन, कानुन भनेको अहिलेको भाषामा संसदले बनाउनुपर्छ, यति हो क्या, पार्लियामेन्टले बनाउनुपर्छ, संसदले बनाउनुपर्छ, यति कुरा भने। भनेपछि त्योबाट सापटी लिएर अस्टिनले त्यही कुरालाई मजाले व्याख्या गर्यो। यसलाई भन्छ फाउन्डर र फादर, दुईटा कुरा हेर्नुहोस्, एउटा फाउन्डर एउटा फादर। अब यहाँनिर बेन्थम भनेको के हो भने फाउन्डर हो, कसको त? एनालाइटिकल स्कुलको। तर अस्टिन भनेको के हो त? फादर हो, के को त? एनालाइटिकल स्कुलको। अब यहाँनिर एउटा कुरा बुझ्न पर्ने कुरा तपाईँहरू के हो भने अब फाउन्डर र फादरमा डिफ्रेन्स के त भन्ने कुरा हेर्नुहोस्। यसको एउटा सानो इक्जाम्पल लिनु हेर्नुहोस् है। हामी के भन्छौँ त, हामी के भन्छौँ भने इन्डियाको फादर अफ the India भनेर हामी कसलाई भन्छौँ? महात्मा गान्धीलाई, हामीले पढेको त्यही हो। तर फाउन्डर अफ इन्डिया भनेको को हामीलाई थाहा छैन, अर्थात् मलाई थाहा छैन, तपाईँहरूलाई थाहा भए पनि ठिक छ। ओके, भनेपछि अब तर महात्मा गान्धीले इन्डिया पत्ता लगाएको त होइन नि, हो त होइन। उसलाई फादर किन भन्छौँ त भनेपछि उनको अर्थात् उहाँको इन्डियामा सबैभन्दा बढी कन्ट्रिब्युसन छ। हो, सेम कन्सेप्ट एप्लाई यहाँ पनि एप्लाई हुने कन्सेप्ट सेम हो। कुनै पनि व्यक्तिको कुनै पनि कुरा सुरुमा पत्ता लगायो त्यो फाउन्डर हो, पत्ता लगाउने मान्छे, खोजकर्ता, अनुसन्धानकर्ता, पत्ता लगाउने मान्छे, त्यसको निर्माण गर्ने मान्छे, त्यसलाई चाहिँ मलजल गरेर यताउता यता सब चिटिक चाटिक पारेर राम्रो बनाएर प्रस्तुत गर्ने मान्छेलाई फादर भनिन्छ। सेम कुरा यहाँ एप्लाई हुन्छ। त्यही भएर बेन्थमबाट साबटी लिएर अस्टिनले चाहिँ राम्रो बनाएको भनेर भन्छ। के भयो? ओके, अनि त्यसपछि होल्यान्ड पनि ठ्याक्कै तपाईँहरूलाई थाहा छ कि छैन, तपाईँहरूलाई याद छ कि छैन, मैले जुरिस्प्रुडेन्समा तपाईँहरूलाई पढाएको थिएँ। जुरिस्प्रुडेन्समा होल्यान्डले भनेको छ, होल्यान्डले jurisprudence is the formal science of the positive law भनेर भनेको थियो। भनेपछि पोजिटिभ लमा जब बेन्थमले पोजिटिभ लमा कुरा गर्छ अनि अस्टिनले पोजिटिभ लको कुरा गर्छ भनेपछि त होल्यान्डले पोजिटिभ ल कुरा गर्ने बित्तिकै त होल्यान्ड कहाँको हो त? एनालिटिकल स्कुलको, अर्थात् पोजिटिभ स्कुलको हो। भनेपछि बाँकी रहेको अप्सन के भयो? रस्को पाउन्ड। सो यसको सही एन्सर पनि के हो त? रस्को पाउन्ड हो है। रस्को पाउन्ड कहाँको हो त? सोसियोलोजिकल स्कुल्स अफ लको हो। अब यो सोसियोलोजिकल स्कुल्स अफ लको बारेमा पनि म अलिकति अगाडि डिल गर्छु है। यसको एन्सर के भयो त? Sociological school. अब यो ल, अब मेन कुरा भनेको त रस्को पाउन्डले ल is social engineering भनेको रहेछ। यहाँबाट टिप्ने भनेको धेरै टिप्न पर्दैन, सोसियल इन्जिनियरिङ टिपेर टक्क कसको त रस्को पाउन्डको टिप्नु भयो भने पुग्छ। रस्को पाउन्डले भनेको छ ल is social engineering, ठिक छ, यहाँसम्म ठिक छ। अब मेन कुरा भनेको के हो भने what is law is social engineering? Law is social engineering भनेको चाहिँ के हो भन्ने कुरा हो। अब त्यो भनेको के हो भने यसले यसको कन्सेप्ट अनुसार भनेको ल भनेको कानुनको अर्थात् समाजको इन्जिनियर हो, किनभने लले समाजको डिजाइन गर्छ। इन्जिनियरको काम के त? डिजाइन गर्ने नै हो। कानुनले समाजको डिजाइन गर्छ। कसरी डिजाइन गर्छ भने समाजमा के कुरा गर्ने, सोसाइटीमा के कुरा गर्ने, के कुरा नगर्ने भन्ने कुरा कसले छुट्याउँछ? लले छुट्याउँछ। सोसाइटीमा कुन मान्छेलाई कसरी ट्रिट गर्ने केले छुट्याउँछ? लले छुट्याउँछ। सोसाइटी कस्तो खाले हुने कसले छुट्याउँछ? लले छुट्याउँछ। सोसाइटीको स्ट्रक्चर कसले बनाउँछ त? लले बनाउँछ। जस्तो अहिले हामी गणतन्त्रमा छौँ, यो कसले बनायो? लले बनायो। अहिले हामी सङ्घीयतामा छौँ, यो कसले बनायो? लले बनायो। योभन्दा पहिला हामी केमा थियौँ? राजतन्त्रमा थियौँ, त्यो केले बनायो? त्यो पनि लले बनाएको थियो। 2047 सालमा हामीसँग संवैधानिक राजतन्त्र थियो। अहिले हामीसँग सङ्घीय लोकतन्त्र छ, गणतन्त्र छ, सङ्घीय लोकतन्त्र प्लसको गणतन्त्र छ हामीसँग। भनेपछि यो भनेको त सेप हो नि त। तपाईँहरू अरू त केही एक्सप्लेन गर्नु परेन, तपाईँहरू सबैले वाच गर्नु भएको छ। योभन्दा पहिलाको भर्खरको हामीसँग भएको के अरे एकात्मक सरकार, सेन्ट्रल गभर्मेन्ट र अहिलेको सङ्घात्मक सरकार, अहिले तिनवटा सरकार छ। तपाईँ एकदम हामीले इजिली देखेको कुरा यो हो नि त। यो सेप कसले बनाएको थियो त? कन्स्टिट्युसन। कन्स्टिट्युसन बनाएको हो ल हो। यति कुरा बुझ्ने हो, केही बुझ्न पर्दैन धेरै है। अब त्यसपछि लले चाहिँ सोसाइटीका इन्ट्रेस्टहरूलाई फुलफिल गर्छ। कसरी भनेपछि हरेक इन्डिभिजुअलको इन्ट्रेस्ट पनि फुलफिल गर्छ लले। त्यो कारणले गर्दा ल सोसियल इन्जिनियरिङ किन इन्ट्रेस्ट गर्छ भने जस्तो मलाई मेरो इन्ट्रेस्ट के हुन्छ त? मलाई मेरो इन्ट्रेस्ट, नर्मल इन्ट्रेस्ट, सबैको इन्ट्रेस्ट भनेको मलाई ग्रो हुनु छ, त्यो मेरो इन्ट्रेस्ट हो नि त। मलाई के हुनु छ त? बढ्नु छ क्या, मलाई माथि, मलाई मात्र होइन तपाईँहरूलाई पनि छ। इभन तपाईँहरूलाई पनि पैसा कमाउने इन्ट्रेस्ट त सबैलाई छ, पैसा त बढाउनु पर्यो, त्यो तपाईँलाई पनि छ, त्यो मलाई पनि छ, त्यो कोही म नभए अरूलाई पनि छ। सो यो भनेको इन्डिभिजुअल। अब यो इन्डिभिजुअल इन्ट्रेस्टलाई, यो व्यक्तिको व्यक्तिगत इन्ट्रेस्टलाई लले प्रोटेक्ट गर्छ। त्यो भएर ल सोसियल इन्जिनियरिङ हो एउटा लजिक, व्यक्तिको काम भयो लले गर्यो, व्यक्ति मात्र होइन। अब लले ग्रुपको पनि गर्छ क्या। हामी दुई चारजना मिल्यौँ, एउटा ग्रुप बन्यो, त्यो ग्रुपको इन्ट्रेस्टलाई पनि गर्छ। त्यो ग्रुपको इन्ट्रेस्ट भनेको चाहिँ तपाईँ के बुझ्न सक्नुहुन्छ भने त्यो ग्रुपको इन्ट्रेस्ट भनेको चाहिँ जस्तै हेर्नुहोस्, हामीसँग के छ अहिले लोप उन्मुख समुदायहरू छ, जस्तो राउटेहरू छ, कुसुन्डाहरू छ, त्यसलाई पनि लले के गरेको छ? स्पेसियल प्रोटेक्सन दिएको छ। हो, त्यो भनेको चाहिँ त्यो ग्रुपको इन्ट्रेस्टलाई उसले उसको कल्चरलाई प्रिजर्भ गर्ने, उसको मदर टङलाई प्रिजर्भ गर्ने, यो कुरा भयो कि ऊ त्यो ग्रुपको इन्ट्रेस्टलाई पनि लले के गरेको रहेछ? प्रिजर्भ गरेको छ। यति मात्रै होइन, लले दुईटा लजिक भयो। थर्ड लजिक, लले एज अ होल सोसाइटीको इन्ट्रेस्टलाई पनि प्रिजर्भ गरेको छ, अर्थात् प्रोटेक्ट गरेको छ, संरक्षण गरेको छ। लले नेपालभरि, नेपाल देश जत्रो छ त्यसको इन्ट्रेस्टलाई पनि संरक्षण गरेको छ। किनभने नेपालको इन्ट्रेस्ट भनेको के हो त भनेपछि नेपाल देशभरिको इन्ट्रेस्ट भनेको त इकोनोमिक डेभलपमेन्ट हो, हाम्रो सोभरेनिटी हो, हाम्रो एउटा सार्वभौम सत्ता हो नि त। हामी पनि एउटा सोभरेन कन्ट्री हो, हामी कसैमा अधीन छैनौँ।
यो बचाउनु नेपालको इन्ट्रेस्ट हो, त्यो बचाउनलाई पनि लले हेल्प, त्यो लले कुनै हेल्प, त्यो लले कहाँनिर हेल्प गर्छ भने त्यो इन्टरनेसनल लले हेल्प गर्छ। So that is the logic. यो कुरा बुझ्नुहोस् तपाईँहरू। सो यो कुरा अलिक पछि सोसियोलोजिकल स्कुल्स अफ ल पढ्दा डिटेलमा पढ्छौँ, यसलाई यहाँनिर यति लिएर राख्नुहोस् तपाईँहरू है। ओके, मैले धेरै कुरा गरिनँ, अस्टिनको र बेन्थमको कुरा गरेँ, त्यसपछि होल्यान्डको कुरा गरिनँ, जस्ट एउटा मात्रै कुरा गरेँ, त्यो रस्कबाउमको कुरा गरेँ। यो भयो 11 नम्बरको क्वेसन। 11 नम्बरको क्वेसनमा है यो सोसियल इन्जिनियरिङको बारेमा अझ म भन्छु पछि। 11 नम्बरको कुरामा जाउँ। सो 11 नम्बरको एन्सर क्वेसनले के भन्छ त्यसको बेला एन्सर तपाईँहरूले लेख्दै गर्नुहोस् है। 11 नम्बरको क्वेसनले के भन्दैछ भने said knowledge is virtue and virtue is knowledge. एकदम कस्तो गजब कुरा छ। ज्ञान भनेको नैतिकता हो र नैतिकता भनेकै ज्ञान हो रे। भन्नुको मतलब जब हामीसँग नलेज, यदि कसैलाई नलेज छ कि छैन भनेर प्रुभ गर्नु छ भने त्यहाँ चाहिँ हामी खोज्न पर्ने हुन्छ भर्च्यु भने के हो, के अरे भर्च्यु खोज्न पर्ने हुन्छ, अर्थात् नैतिकता खोज्न पर्ने हुन्छ। अब यदि कसैसँग नैतिकता छ कि छैन भन्ने कुरा खोज्नको लागि चाहिँ त्यसमा ज्ञान छ कि छैन खोज्नुपर्छ भन्छ क्या। अब यो मेन रोल भनेको नलेज र भर्च्यु भन्ने टर्मको हो है। अब यो भर्च्यु भनेको नैतिकता छ नि, यो नैतिकता भनेको एकदम भेग टर्म हो। नैतिकता भनेको यहाँनिर भेग टर्म। यो कुराले चाहिँ तपाईँलाई के बुझाउँछ भने मोरालिटी भनेको चाहिँ not even एउटा सामान्य मात्रै होइन क्या, राम्रो काम गर्नु भन्नुको मतलब नलेज भनेको त राम्रो काम गर्नु पनि रहेछ नि त। राम्रो काम गर्नु, सद्गुण गर्नु, धर्म गर्नु, सबैलाई राम्रो गर्नु, सुविचार राख्नु, सचित्र हुनु, सम्मान गर्नु सबैलाई, यो सबै कुरा भर्च्युमा आउँछ। यो कसले भनेका हुन् भनेपछि हामीसँग जब सद्गुण छ, हामी विवेकी छौँ है, हामी सहयोगी छौँ, हाम्रो चरित्र सफा छ, स्वच्छ छ भने हामीसँग नलेज छ भन्ने कुरा बुझिन्छ। यो कुरा कसले भनेको भनेपछि सिम्पल छ, यसको एन्सर तपाईँले याद गर्ने हो सोक्रेटले है, सोक्रेट्सले यो कुरा भनेको हो। ओके, अब अरू केही कुरा नजान्नुहोस्। रुसो र एरिस्टोटल भनेका चाहिँ नेचुरल स्कुल्स अफ लका मान्छे हुन् र होम्स भनेको चाहिँ रियलिस्ट स्कुल्स अफ लको मान्छे हो। होम्स भनेको कहाँको त रियलिस्ट स्कुल्स अफ लको मान्छे। यति बुझ्नुहोस्, म अझ स्कुलको बारेमा अलिकति तपाईँहरूलाई लास्टमा भन्छु। अब कुरा गरौँ यो कुराको, एकदम इन्ट्रेस्टिङ स्कुल है। यो यति मात्रै कुरा गरेँ मैले। यो अब यहाँनिर याद गर्न पर्ने कुरा है, याद गर्न पर्ने कुरा चाहिँ नलेज र भर्च्युको याद गर्नु पर्यो है। अनि त्यसपछि सोक्रेट्स है, यति कुरा याद गर्न पर्यो। तपाईँहरू चाहिँ यहाँ चाहिँ तपाईँ एउटा तपाईँहरूलाई यहाँनिर तपाईँ कसरी लिङ्क गर्न सक्नुहुन्छ भने यहाँ के छ भने सुन्नुहोस्, यो क्वेसनमा नलेज र भर्च्युको द्वन्द्व छ नि त, यहाँ knowledge versus virtue, virtue versus knowledge छ नि। सो त्यही कुरा याद गर्नुहोस्, बस केही नगर्नुहोस्। भिएस भर्सेसलाई सर्ट फर्ममा भिएस भन्छ। सो भिएस याद गर्नुहोस्। भी भनेको यदि अब तपाईँ याद गर्नुहोस् कि ए भिएस भनेपछि यो युद्ध हो, भिएस भर्सेस भनेपछि त युद्ध हो नि त जहिले पनि। जस्तो तपाईँ त पढ्नुहुन्छ नेपाल सरकार विरुद्ध फलानु है, फलानु विरुद्ध फलानु पढ्नुहुन्छ, सो युद्ध हो। त्यो युद्ध भिएस भइसकेपछि भी भनेको चाहिँ एकदम त्यो युद्ध गर्न सुरु गर्न लागेको भयो र एस भनेको चाहिँ के थियो, यसबाट के आउने अप्सन छ, अब एउटै अप्सनबाट यसबाटै दुईवटा त आउँदैन तपाईँहरूलाई, यसबाट एउटा जुन आउँछ, अर्थात् यसबाट दुइटै आए पनि तपाईँलाई त्यो अप्सन आउने बित्तिकै तपाईँ यति याद गर्नुभयो, यति लिङ्क गर्नुभयो भने तपाईँ चाहिँ सही अप्सनमा टिक लाउन सक्नुहुन्छ। ओके, अब एकदम इन्ट्रेस्टिङ कुरामा, मलाई पनि मनपर्ने कुरा, अथवा मलाई लाग्छ सबै धेरैलाई मनपर्ने कुरा, थोरैलाई मन पनि नपर्ला, फेरि चित्त दुख्ला, चित्त नदुखाउनु होला है। चित्त दुखाएर के गर्नुहुन्छ, आखिर तपाईँ हामी मर्ने नै हो एक दिन, त्यही भएर चित्त नदुखाउनु। सो क्वेसन नम्बर 12 ले के भन्छ भने which school claims that law is an instrument of exploitation। मजाले सरले अगाडि व्याख्या गर्नुभएको छ, कुन विद्यालयले चाहिँ कानुनलाई चाहिँ शोषणको उपकरण मान्छ भनेर व्याख्या गर्नुभएको छ है। खासमा यसलाई अहिलेसँग रिलेभेन्ट गर्दा ठ्याक्कैको ठ्याक्कै हुँदैन, अहिले इन्डाइरेक्टली एप्लाई हुन्छ, तर ऊ बेला यो भन्ने बेला ठ्याक्कै डाइरेक्टली एप्लाई हुन्छ यो कुरा है। तपाईँहरूले त पढ्नु भएको छ है, हिटलरको कहानीहरू पढ्नु भएको छ तपाईँहरूले, त्यो बेला है, त्यो बेला तपाईँहरू त ठ्याक्कै यो हुन्छ। सो यो भनेको के हो भने कुन विद्यालयले चाहिँ कानुनलाई शोषणको उपकरणको रूपमा मान्छ भन्छ।
तपाईँहरूले अगाडि भर्खर पढ्नु, यसको एन्सर मलाई जहाँसम्म लाग्छ तपाईँहरू मजाले भन्न सक्नुहुन्छ। यसको सोसियलिस्ट हो, तर यसको अलिकति एक्सप्लेन गरौँ, यसलाई अलिकति व्याख्या गरौँ। ल हेर्नुहोस्, अब अगाडि नै सरले गरिसक्नु भएको छ धेरै कुरा, त्यही भएर धेरै चाहिँ म गइनँ, तर एकदम सर्ट एन्ड स्विट फर्ममा के हो भने है, सर्ट फर्ममा के हो भने जस्तो यो स्कुल्स अफ लको कामहरू त स्कुल्स अफ लले गर्छ चाहिँ के भन्नुहुन्छ भने कानुन भनेको चाहिँ एउटाले अर्कोलाई दमन गर्ने माध्यम हो भन्छ। र सरले नभनेको कुरा नयाँ कुरा अब्जेक्टिभको लागि काम लाग्ने कुरा के हो भने यो स्कुल्स अफ लको लप्रति भ्यू भनेको नेगेटिभ पोइन्ट अफ भ्यू छ। यसले ललाई चाहिँ जस्टिसको हो, ललाई चाहिँ राम्रोको लागि हो, ल चाहिँ न्याय गर्ने साधन हो, ल चाहिँ सबैको भलो गर्ने साधन हो भन्दैन। अरू सब स्कुल्स अफ लले हेर्नुहोस्, नेचुरल स्कुल्स अफ लले, एनालिटिकल स्कुल्स अफ लले, हिस्टोरिकल स्कुल्स अफ लले, सोसियोलोजिकल स्कुल्स अफ लले, रियलिस्ट स्कुल्स अफ लले, सब पाँचवटा स्कुलले के भन्छ भने कानुन चाहिँ समाजमा न्याय गर्ने, समाजमा राम्रो गर्ने माध्यम हो भन्छ। अलावा एउटा स्कुल त्यो भनेको सोसियलिस्ट स्कुल हो है। यसले के भन्छ भने चाहिँ एक्सप्लोइटेसन भन्छ, शोषण। अब यहाँनिर हेर्नुहोस्, अब यो कुरा याद गर्नलाई तपाईँहरू हेर्नुहोस्, म तपाईँलाई एउटा भन्छु, एउटा टर्मिनोलोजी हेर्नुहोस्। मार, मार भनेको के हो त? मार्नु हो है। अझ इन्ट्रेस्टिङ कुरा त के हो भने नेपालमा एउटा केसै छ। नेपालमा योभन्दा पहिला एउटा केस परेको छ, तराईको एउटा केस हो, नाम मैले ठ्याक्कै बिर्सेँ, के केस थियो नाम ठ्याक्कै बिर्सेँ मैले, भनौँला कुनै दिन म। एउटा केसमा के भएको छ भने तराईमा त्यो चाडपर्व हुँदै गर्दा एउटा मान्छेले यसलाई त मार्दै भन्यो, मार भन्यो, मार सालोको भन्यो, अब यो नर्मल्ली भाषामा भन्यो, अनि अर्को मान्छेले चाहिँ ढ्याङ्गा हानेर मारिदिइहाल्यो। अनि त्यही भएर अनि पछि अदालतमा पनि मैले त्यही यसले मार सालोको भने मैले मार्दिएँ भनेर भन्नेवाला केस छ है। इन्ट्रेस्टिङ केस छ, त्यो पढौँला कहिले, म तपाईँहरूलाई पठाउँला कहिले काहीँ। अब यहाँनिर मैले मारलाई कहाँनिर जोड्न खोजेको छु भने हेर्नुहोस्, अब मैले मार कहाँबाट लेखेको छु भने मार्क्सबाट लेखेको छु। हेर्नुहोस्, मार्क्सबाट लेख्छु, कार्ल मार्क्सको नामबाट, MAR। अब मार भन्नुको मतलब चाहिँ मार्नु हो नि त, दमन गर्नु हो। सेम कुरालाई दमन गर्नु भनेको चाहिँ एक्सप्लोइट हो, मार भनेको त एक्सप्लोइट हो नि त। सिम्पल छ क्या, कि याद गर्न केही टेन्सनै छैन अब तपाईँहरूलाई। मार भनेको चाहिँ मार्नु हो, कसैलाई काट्नु मार्नु हो, त्यो काट्नु मार्नु भनेको चाहिँ एक्सप्लोइट गर्नु, शोषण दमन गरेरै हो मार्ने त हो। भनेपछि अब कुनै पनि ठाउँ शोषण गर्ने दमन गर्ने खालको आएको छ भने, मार्ने खालको आएको छ भने that is called Marxist school. अब मार्क्सिस्ट स्कुललाई पनि सोसियलिस्ट स्कुल पनि भनिन्छ, मार्क्सिस्ट स्कुल पनि भनिन्छ। सिम्पल कुरा छ, त्यो भयो। अब अर्को कुरा गरौँ है। यो कुरा तपाईँहरूले पढिसक्नुभयो, who divided jurisprudence into two sense, generic and specific sense है, सालमनले भनेको हो भनेर तपाईँले पढिसक्नुभयो। अरू कुरा पनि गर्न सक्ने, केल्सनको पनि एउटा राम्रो थ्योरी छ, प्योर थ्योरी छ, कहिलेकाहीँ यसो अहिले यसो दिमागमा राखिहाल्नुहोस्, कहिलेकाहीँ चाहिन्छ, पछि चाहिन्छ, चाहिन्छ त चाहिन्छ, तर अहिले दिमागमा राखिहाल्नुहोस् मात्रै। केल्सनको प्योर थ्योरी छ, स्कुल्स अफ लसँग ठ्याक्कै सम्बन्धित छैन अहिले यो गोला क्वेसन। अब यो सालमन भन्ने मान्छेले, मैले भनेको थिएँ सालमनलाई र अस्टिनलाई बिहान र साँझको खाना बनाएर राख्नु होला भनेको थिएँ, त्यही हो। सालमनले के भन्छ भने जुरिस्प्रुडेन्सलाई चाहिँ दुई तरिकाले हामी व्याख्या गर्नुपर्छ भन्छ। एउटा सामान्य अर्थमा के हो जुरिस्प्रुडेन्स, एउटा चाहिँ स्पेसिफिक अर्थमा के हो भन्ने कुरा, अलिक विशेष अर्थमा के हो र अलिक सामान्य अर्थमा के हो भन्ने कुरा। यो कुरा सरले एक्सप्लेन गरिसक्नु भएको छ, सो म त्यहाँतिर गइनँ। यो क्वेसनलाई मैले यहीँनिर केल्सनको प्योर थ्योरी भनिहालेँ। अस्टिन र बेन्थम कहाँ कहाँ हुन् त? पोजिटिभ स्कुल्स अफ लका मान्छे हो। यति बुझ्नुहोस्, अहिले धेरै नबुझ्नु छ धेरै कुराहरू, तर अहिले धेरै नबुझ्नुहोस्, एकैचोटि सबै कुरा खान खोज्नुहुन्न, बिस्तारै खानुपर्छ। ओके, त्यो क्वेसन नम्बर 14मा गएँ बरु। 14ले के भन्छ भने which jurist divided अर्थात् describe law as a living law. अब यो इन्ट्रेस्टिङ कुरा छ यहाँनिर, कुन चाहिँ विधिशास्त्रीले है, कुन चाहिँ विधिशास्त्रीले कानुनलाई चाहिँ जीवन्त कानुन भन्छ? ल भनेको चाहिँ लिभिङ ल हो अरे, जीवन्त हो। अब यो भनेको कुरा म व्याख्या गर्दै जान्छु, तपाईँहरू च्याटमा लेख्दै गर्नुहोस् यसको एन्सर है। ओके, अब यो भन्नुको मतलब के हो भने कुन चाहिँ जुरिस्टले ललाई चाहिँ लिभिङ ल भन्छ? लिभिङ भनेको चाहिँ बाँचिराख्ने भनेको क्या, कहिल्यै नमर्ने भनेको हो नि त। कानुन हुन त कहिल्यै नमर्ने हो, किनभने एउटा कुरा याद गर्नुहोस्, कानुन त्यो जमानामा पनि थियो, कानुनको फर्म फरक होला, लको सेप फरक होला, त्यसको तरिका फरक होला, त्यसको विधि फरक होला, त्यसको प्रक्रिया फरक होला। कानुन त्यो जमानामा पनि थियो, कानुन यो जमाना पनि छ, त्यसको तरिका, त्यसको फर्म फरक होला। कानुन अबको भविष्यमा पनि हुनेछ, त्यसको पनि सेम हो, त्यसको तरिका फरक होला।
भनेपछि अर्को कुरा, कानुन सधैँ कसरी बाँचिरहेको छ भन्नुहुन्छ भने तपाईँ हामी अहिले छौँ यहाँ पनि कानुन छ, तपाईँ हामी यहाँ अहिले छौँ यहाँ पनि कानुन छ। अहिले हामीलाई केले बाँधिरहेको छ? कानुनले। भनेपछि तपाईँ जहाँ जानुहुन्छ, जुन फिल्डमा जानुहुन्छ त्यहाँ चाहिँ कानुन छ क्या, त्यहाँ त्यो कुरामा त्योसँग रिलेटेड ल छ नै छ, ल नभएको कुरै छैन, कुनै कुरा छैन। Society cannot exist without law, ल बिना सोसाइटी चल्नै सक्दैन। यो कुरा बुझ्न पर्ने कुरा भनेको तपाईँहरूले। यो भन्ने मान्छे को हुन् त भन्ने हो त अब है, यो त भयो, यो भन्ने मान्छे यो को हुन् भन्नु पर्यो। सो यो भन्ने मान्छे भनेका चाहिँ इर्लिच भन्ने मान्छेले चाहिँ यो भनेको, यो जुरिस्टले भनेका हुन् है, इर्लिच भन्ने जुरिस्टले भनेका हुन्। अरू अब तिनवटा अप्सनमा आइरिङ, कम्टे र डुगुइट, यी सबै सोसियोलोजिकल स्कुल्स अफ लका मान्छे हुन्। यति बुझ्नुहोस्, केही नबुझ्नुहोस् अहिले। आइरिङ, कम्टे र डुगुइट सोसियोलोजिकल स्कुल्स अफ लका मान्छे हुन्, यति बुझ्नुहोस् है। लिभिङ लको बारेमा पनि मैले धेरै कुरा केही गरिनँ, जीवित कानुन भनेका छन्। ओके, सो अब यहाँनिर अलिकति बुझ्नुपर्ने कुरा, अर्को कुरा पनि सेम कुरा, who divided jurisprudence into expository and censorial है, आउट टु बी र what it इजको कुरा तपाईँहरूले हिजो पढ्नुभयो। सो यहाँ यसलाई यदि बिर्स्यो भने पनि चिन्ता नलिनु, बिस्तारै आउँछ, यो बिर्सिने कुरा हो, यो आउँछ बिस्तारै। तर अहिले यति बुझ्नु कि यो कसले डिभाइड गरायो भनेपछि जुरिस्प्रुडेन्सियल दुईवटा टाइपका हुन्छन्, एउटा व्याख्यात्मक एउटा आलोचनात्मक हुन्छन् भन्ने कुरा हो है। त्यो कुरा चाहिँ कसले गरायो? बेन्थमले गरायो। ओके, यति कुरा याद गर्नुहोस्, धेरै कुरा याद नगर्नुहोस्। अब म जस्ट तपाईँहरूलाई रिभाइज गरेर रिकल गराइदिएँ स्कुल्स अफ ललाई मात्रै, धेरै कुरा गरिनँ मैले, स्कुल्स अफ ललाई रिकल गराइदिएँ। अब स्कुल्स अफ ललाई रिकल गराएर चाहिँ मसँग एउटा राम्रो इम्पोर्टेन्ट कुरा छ, त्यो भनौँला म। सो अब मेन कुरा भनेको के हो भने सिम्पल हेर्नुहोस्, हामीसँग कतिवटा स्कुल छ? 6वटा स्कुल छ है। नेचुरल स्कुलले के गर्छ? नेचरको कुरा गर्छ, गडको कुरा गर्छ है। अनि पोजिटिभ स्कुलले के भन्छ? स्टेटको कुरा गर्छ, स्टेट मेड ल, पार्लियामेन्टले बनाएको कानुन, राज्यले बनाएको कानुन, भगवान्ले होइन, भगवान्ले होइन, मान्छेले बनाएको कानुन भन्छ। त्यसपछिको के छ? हिस्टोरिकल स्कुल्स अफ ल। अब यहाँनिर सिम्पल छ, एकदम इजी छ। यदि कुनै पनि स्कुलले हिस्ट्रीको बारेमा डिल गर्छ, लको हिस्ट्रीको बारेमा, ल चाहिँ इतिहासमा अटोमेटिकली पाइन्छ भन्छ क्या। सो ल भनेको, कानुन भनेको के हो भने त्यो इतिहासमा अटोमेटिकली पाउने चिज हो, न कसैले बनाउने चिजै होइन कानुन भन्छ। कस्तो सिम्पल छ हेर्नुहोस् त। यसले भने नेचुरलले भन्छ कानुन भगवान्ले बनाउँछ भन्छ, अनि पोजिटिभ आयो होइन, कहाँ भगवान्ले बनाउँछ, कानुन मान्छेले बनाउँछ, स्टेटले बनाउँछ, राज्यले बनाउँछ भन्यो। त्यति भएन, मानेन। हिस्टोरिकल स्कुल भन्यो, कहाँ तिमीहरूले भनेर हुन्छ, कानुन आफै सोसाइटीले बनाउँछ, कानुन कसैले बनाउँदैन। कानुन सोसाइटीमा आफै पत्ता लाग्ने चिज हो, आफै आफै बन्छ, झगडा हुन्छ, झगडा भएपछि अनि त्यो नगरौँ भन्ने हुन्छ, अनि त्यसपछि कानुन बन्ने हो। कानुन कसैले बनाउँदैन भन्छ, इतिहासले बनाउँछ भन्छ क्या कानुन, त्यसले भन्छ। अब अर्को छ सोसियोलोजिकल स्कुल्स अफ ल। कहाँ त्यस्तो हो? कानुन भनेको त सोसियल इन्जिनियरिङ पो हो त, कानुन बनाउने सनाउने कुरो छैन नि, कानुन भनेको सोसाइटीलाई राम्रो बनाउने चिज हो भन्छ। सोसियोलोजिकल भन्ने बित्तिकै सोसियल बुझिहाल्नुहुन्छ, नेचुरल भन्ने बित्तिकै नेचर, हिस्टोरिकल भन्ने बित्तिकै हिस्ट्री। अब अर्को भन्छ रियालिस्ट। रियालिस्ट भन्ने बित्तिकै सुन्नुहोस्, अब एउटा कुरा बुझ्नुहोस्, रियालिस्ट भन्ने बित्तिकै कोर्ट अर्थात् जज। कानुन कहाँ तिमीहरूले भनेर हुन्छ? कानुन त अदालतले बनाउँछ नि, कानुन त न्यायाधीशले बनाउँछ, कानुन वकिलले बनाउँछ, कानुन तपाईँहरू जस्तो लयरहरूले बनाउने हो, लयरले बनाउने हो कानुन। तिमीहरू भन्नुहुन्छ भगवान्ले पनि बनाउँदैन कानुन, राज्यले पनि बनाउँदैन कानुन, कानुन हिस्ट्रीबाट पनि बन्दैन, कानुन त अदालतले बनाउँछ नि, कोर्टले बनाउँछ, जजले बनाउँछ भन्ने स्कुल भनेको चाहिँ realist school. The last one is Marxist school अथवा सोसियलिस्ट स्कुल। त्यो चाहिँ के भन्छ? कानुन भनेका ठुला बडाले बनाउँछ, कानुन कसले बनाउँछ त? ठुला बडाले बनाउँछ, यति कुरा गर्छ। सो यति कुरा तपाईँहरूलाई धेरै कुरा आज धेरै सानोबाट धेरै ठाउँ मैले जोडेको छु। सो ट्राई टु अन्डरस्ट्यान्ड, अलिकति लिने कोसिस गर्नुहोस्, बुझ्ने कोसिस गर्नुहोस् है, बुझिन्छ। फर्स्ट दिनमा त के बुझिन्छ र, यसलाई डिटेलमा पढ्दा पो आनन्दले बुझिने हो।
त्यो कुरा लिने कोसिस गर्नुहोस्, याद गर्ने कोसिस गर्नुहोस्, ट्राई टु लिङ्क, केही न केहीसँग लिङ्क गर्ने कोसिस गर्नुहोस्। फर्स्ट कुरा तपाईँले अहिले सानोसँग लिङ्क गर्नुभयो भने पनि पछि चाहिँ तपाईँहरूलाई चाहिँ त्यो साइमल्टेनियसली आउँदै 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 जान्छ इन्फर्मेसन। ओके, त्यो कुरा भयो। सो तपाईँहरूको लागि अबको मैले तपाईँहरूको क्वेसन पनि लिन्छु। सो यति मात्रै हो। त्यसो भए तपाईँहरूसँग फेरि हामी भेट्नेछौँ भोलिको क्लासमा, फेरि हामी भेट्नेछौँ है। भोलि फेरि हामी यहीँ आउनेछौँ, तपाईँहरूलाई नै तपाईँहरूसँगै हुनेछौँ। तपाईँहरू पनि राम्रो गर्नु होला, राम्रोसँग पढ्नु होला, अलिअलि यसो दिमागमा बसाउँदै जानु होला जुरिस्प्रुडेन्सको कुराहरू, स्कुल्स अफ लको कुराहरू, अब्जेक्टिभ कुराहरू, यसो टेस्टहरू गर्दै गर्नु होला है। हुन त हामी विद्यार्थीहरूको नेचरै त्यस्तो हुन्छ कि पहिला पहिला त्यतिकै पढ्ने अनि इक्जाम आएको बेला पढ्ने भन्ने हुन्छ, त्यो पनि ठिकै हो एक हिसाबमा, हामी पनि त्यही गर्ने हो, गर्ने त्यही हो। तर पनि यसो कन्सेप्ट चाहिँ बनाउनु होला, राम्रो कुरा त्यही हो। सिन्सियर स्टुडेन्टहरू हुनुहुन्छ तपाईँहरू चाहिँ मजाले पढ्नु होला, हेर्नुहोस् है, त्यो कुरा हो। सो आज यति मात्रै गरौँ, सबैजनालाई धेरै धेरै धन्यवाद। हामी फेरि भोलि भेट्नेछौँ, भोलि फरक विषयमा भेट्नेछौँ, हामी भोलि भेट्नेछौँ, तर भोलि अब जुरिस्प्रुडेन्स पढ्दैनौँ हामी एक हप्तामा, भोलि फरक विषयमा भेट्नेछौँ र फरक तरिकामा आउनेछौँ। त्यसको लागि तपाईँहरू पनि रेडी भएर बस्नुहोस्, हामी त रेडी छँदैछौँ, हामी रेडी छौँ। ओके, सो आज यति मात्रै गरौँ, सबैजनालाई धन्यवाद, हामी फेरि भेटौँ ल, बाई बाई, गुड नाइट सबैजनालाई।